एक वर्षमा मेडिकल काउन्सिलमा 2700 चिकित्सक दर्ता हुँदा 2300 विदेश पलायन भएका छन्। त्यस्तै त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम महाराजगञ्ज क्याम्पसबाट एमबीबीएस उत्तीर्ण गरेका विद्यार्थीमाथि गरिएको सर्वेक्षणमा 100%ले विदेश जाने योजना बनाएको बताएका छन्। सर्वेक्षणमा सहभागी 43 मध्ये 41 जना अर्थात् 95%ले त विदेश जान परीक्षामा नाम दर्ता गराइसकेको पाइएको छ। यो तथ्य सरकारद्वारा गठित चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा सुविधा सुधार सम्बन्धी अध्ययन कार्यदलले हालै बुझाएको प्रतिवेदनको हो। तथ्याङ्क अनुसार पछिल्ला 4 वर्षमा नेपालमा 8624 जना नयाँ चिकित्सक काउन्सिलमा दर्ता भएका छन्। 6368 चिकित्सकले विदेश जान काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका छन्। यसरी हेर्दा 74% चिकित्सक कामको खोजी र थप अध्ययनका लागि विदेश गएको वा जाने योजनामा छन्। 2023सम्म नेपालमा 34,910 चिकित्सक दर्ता छन्। केही वर्ष यता दर्ता हुने सङ्ख्याको हाराहारीमै चिकित्सकहरू विदेश गइरहेको पाइएको छ। किन देश छाड्दैछन् चिकित्सक वा डाक्टरहरू? जति डाक्टर उत्पादन उति नै विदेशतिर पलायनको तथ्याङ्कले दिएको चेतावनी के हो? के नेपालका अस्पतालमा डाक्टरको हाहाकार हुँदैछ? सरकारी अस्पतालमा किन थपिँदैन दरबन्दी? तलब र सुविधाभन्दा ड्युटी धेरै गर्नुपर्ने बाध्यता के हो? नेपालमा डाक्टरहरूलाई आफै बिरामी परे उपचार कसरी गर्ने चिन्ताको उपचार कसले गर्ने? नेपालमै डाक्टरहरूको भविष्य कति सुरक्षित? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, त्रिवी शिक्षण अस्पताल आइसियु विभाग प्रमुख डाक्टर सुभाष आचार्य र पोखरा विश्वविद्यालयको शिक्षण अस्पताल स्थित मेडिकल फ्याकल्टीको जनरल सर्जरीतर्फ यो वर्षका उत्कृष्ट विद्यार्थी डाक्टर आशिष सापकोटा। नमस्कार, म विकास थपलिया। सरोकारको यो अङ्कमा हामी चिकित्सकहरूको अत्यास लाग्दो विदेश पलायनको तथ्याङ्क र जति डाक्टरहरू उत्पादन हुन्छन् उत्तिकै सङ्ख्यामा विदेश गइरहेका छन्, यो विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
सचिवज्यू, देशमा जति डाक्टरहरू उत्पादन भइरहेका छन् उत्तिकै सङ्ख्यामा विदेश पलायन भइरहेको अत्यास लाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। यो तथ्याङ्क फेरि स्वास्थ्य मन्त्रालयले नै गठन गरेको कार्यदलले दिएको रिपोर्टमा आएको छ।
हजुर
पढ्नुभयो रिपोर्ट, कस्तो लाग्यो?
हजुर, राम्रो लागेन हजुर, चित्त बुझेन। गर्नुपर्ने धेरै ठाउँ छ, धेरै कामहरू हामीले गर्नुपर्ने भन्ने यो रिपोर्टले हामीलाई एउटा बाटो देखाएको छ हजुर।
2700 चिकित्सकहरू उत्पादन हुँदा 2300 चिकित्सकहरू विदेश जानको लागि चाहिने प्रमाणपत्र जुन हुन्छ त्यो लिइसकेका छन् उनीहरूले।
अब यो राज्यले रिटेन गर्न नसकेको भन्ने यसले छर्लङ्ग देखाएको छ हजुर। त्यो प्रोसेसमा पनि कति साथीहरू हुनुहुन्छ, सबै जानुभएको छ भन्ने मलाई पनि लाग्दैन। तर 2300ले लिनु भनेको राज्यमा भएको स्वास्थ्य संरचनाले चिकित्सकलाई रिटेन्सन गर्न खालको संरचना हामीले बनाउन सकेनौँ भनेर हामीलाई एउटा क्लियर पिक्चर देखाइदिएको छ। अब हामीले यसमा ध्यान दिएर थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ विकासजी।
स्वास्थ्य मन्त्रालयले त्रिवी शिक्षण अस्पतालको आइओएममा जो पढिरहेका विद्यार्थी मेडिकल स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूमाथि पनि अध्ययन गरेको रहेछ।
हजुर,
जुन रिपोर्ट तपाईँसँग पनि छ, त्यहाँ 41 जना अर्थात् 95% विद्यार्थीहरूको सोच योजना विदेश जाने नै रहेको छ। त्यसका लागि उहाँहरूले नाम नै दर्ता गरिसक्नु भएको रहेछ। 100% नै विदेश जान चाहनुहुन्छ, जसमध्ये 41 जनाले 95% मेडिकल स्टुडेन्टहरू विदेश जानको लागि तयारी गरिसक्नु भएको रहेछ।
यो चाहिँ सरकारलाई एउटा अहिलेको वास्तविकता धरातल के हो भनेर देखाउने छर्लङ्ग यसले देखाएको छ। नेपाल सरकारले छात्रवृत्तिमा पढाएका चिकित्सक पनि 2 वर्ष छात्रवृत्ति सक्ने बित्तिकै देशमा रोजगारी नभएको अवस्थामा बाहिर जाने परिस्थितिमा पुग्न सकेको देखियो। तीन तहको सरकारमा रोजगारी तिनटै तहमा छुट्टिएर गइसकेपछि केन्द्र सरकारको आफ्नो जिम्मेवारी, प्रदेश सरकार र स्थानीय सरकारको जिम्मेवारीमा जाँदाखेरि चिकित्सकको सेन्टरमा बस्ने इच्छा हुँदाहुँदै हामीले किन चिकित्सकलाई स्थानीय र प्रदेशमा पढायौँ भन्ने यसले एउटा राम्रो चित्रण गरेको छ हजुर।
सुभाष डाक्टर साहब, अघि मैले तथ्याङ्क दिएँ कि त्रिवी शिक्षण अस्पतालमै पढ्ने विद्यार्थीहरू 43 जना, ती विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 41 जना 95% विदेश जानको लागि तयारी नै गरिसक्नु भएको छ। तपाईँहरूकै शिक्षण अस्पतालमा काम गर्ने विद्यार्थीहरूको अवस्था छ किन रहेछ? तपाईँ आफै प्राध्यापक पनि हुनुहुन्छ, के पाउनु भएको छ? उहाँहरू किन विदेश जान चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्न?
यसले चाहिँ हाम्रो राज्यले डाक्टरहरूप्रति विगत 20औं वर्षदेखि गरेको व्यवहार देखाउँछ। अब डाक्टर चाहिँ किन बस्दैन भन्दा पनि अब किन बस्छ भनेर सोध्नु पऱ्यो कि किन बस्ने त यो देशमा भनेर सोध्ने बेला आएको छ। हामीले तपाईँले आइएमकै कुरा गर्नुभयो, मैले मेरो विद्यार्थीलाई चाहिँ तिमी यो देशमा बस भन्नलाई भन्ने आधार के त? न तलब गतिलो दिएको छ, न केही सुविधा दिएको छ है। अब म प्राध्यापक लेभलको मान्छे होइन, म टिचिङ
तपाईँ एज अ प्रोफेसर भएर आफ्नो स्टुडेन्टहरूलाई यही देशमा सेवा गर्नुपर्छ, यही देशमा बस भन्न सक्ने आधारहरू केही पनि छैन।
त्यो धरातल हुनु पऱ्यो नि एउटा। म तपाईँलाई त्यही उदाहरण दिँदै थिएँ, टिचिङ हस्पिटलको प्रोफेसर भएपछि मेरो तलब अहिले आएर बल्ल 1 लाख रुपियाँ पुगेको छ कि। एउटा डाक्टरले, प्रोफेसर लेभलको डाक्टरले आफ्नो जीविका उपार्जन गर्नलाई कति खर्च हुन्छ? मेरो बच्चा पढाउनु पऱ्यो, मेरो घर बनाउनु पर्ला, मैले इएमआई तिर्नु पर्ला, एउटा बेसिक एउटा साधारण गाडी त सबैले चढ्छन् अहिले। यो सबै खर्चलाई धान्नलाई पनि म टिचिङ हस्पिटलमा मात्रै काम गरेर चाहिँ त्यति धान्न सक्ने त बनाउनु पऱ्यो नि राज्यले। म एउटा पब्लिक इन्स्टिट्युसनमा काम गरेर मेरो चाहिँ खर्च टार्ने त बनाउनु पर्ला नि त राज्यले। अनि उल्टो त्यहाँमाथि चाहिँ अर्को गाली चाहिँ के भन्दा यो डाक्टरहरू प्राइभेट प्र्याक्टिस गर्छन्, प्राइभेटमा काम गर्छन् भन्छ। हाम्रो त त्यो रहर छैन नि। मलाई टिचिङ हस्पिटल अथवा कुनै पनि डाक्टरलाई एउटा इन्स्टिट्युसनमा काम गर्न वातावरण दियोस् न राज्यले, हामी खुसी भएर गर्छौँ।
डाक्टर आशिष यसपटकको गोल्ड मेडलिस्ट हुनुहुन्छ, सिनियर डाक्टरको कुरा सुन्दा कस्तो लाग्यो?
अब यो कुरा सुन्दाखेरि चाहिँ अब उहाँले भने जस्तै यो चाहिँ अलि डरलाग्दो अवस्था नै छ। हामी जस्तै यङ डक्टरहरू चाहिँ नेपालमा किन बस्ने भन्ने कुरा चाहिँ हामीले खोज्न चाहिँ जरुरी छ कि अहिले जुन लेभलमा विदेश गयो भन्ने चाहिँ रहर होइन, त्यो सबैको बाध्यता नै छ। आम चिकित्सक मात्र नभएर नर्मल अरू चिकित्सा वर्ग बाहेकको अरू मान्छेहरू पनि विदेश गइरहेको अवस्था छ। र चिकित्सक भनेको एउटा दक्ष जनशक्ति नै हो। यत्रो सरकारले यत्रो लगानी गरेको छ, स्कलरसिप दिइरहेछ, एमबिबिएसको लागि स्कलरसिप दिइरहेछ, एमएसको लागि स्कलरसिप दिइरहेछ। त्यो गरिसकेपछि जस्तै मैले मास्टर गरिसकेँ, अब मेरो 2 वर्षको स्कलरसिप बोन्ड हुन्छ, त्यो 2 वर्ष स्कलरसिप बोन्ड मैले गरेँ, त्यसपछि मलाई राज्यले के दिन्छ त? मेरो रोजगारी, त्यसपछिको मेरो रोजगारी सिर्जना छ कि छैन? प्राइभेट इन्स्टिट्युटमा जाउँ, हाम्रो रोजगारी छैन। सरकारले अहिले अब लोकसेवा सेवा आयोग नखोलेको कति वर्ष भइसक्यो, अब मैले 2 वर्षमा मैले लोकसेवा तयारी गर्छु भन्ने त्यो वातावरण छैन। अब त्यो हिसाबले चाहिँ देशमा कसरी बस्न सकिन्छ भन्ने चाहिँ मैले सरकारप्रति पनि एउटा प्रश्न चाहिँ राख्न चाहन्छु।
तपाईँको सोच के छ? तपाईँलाई यो राज्यले स्कलरसिप दिएर पढायो होइन, तपाईँले राम्रो एजुकेसन पनि प्राप्त गर्नुभयो, गोल्ड मेडल पनि प्राप्त गर्नुभयो।
हजुर,
अब तपाईँ 2 वर्ष करारमा काम गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ?
अहिलेसम्मको मेरो योजना प्लानमा चाहिँ म नेपालमै केही गर्छु भनेरै मैले मास्टर पनि गरेको। लगभग धेरै साथीहरू मेरो आफ्नै ब्याचको साथीहरू पनि एमबिबिएस गरेर नै उहाँहरू चाहिँ विदेश गइसक्नुभयो, जाने मान्छेहरू गइसक्नुभयो। र मास्टर गर्छु भनेर नेपालमै मास्टर गर्न थालेपछि चाहिँ म नेपालमै बस्छु भनेरै मास्टर गरेको र अहिले पनि मेरो योजना चाहिँ म मास्टरै गरेर नेपालमै बस्छु भन्ने छ। र म सर्जरीको फिल्डको भइसकेपछि 2 वर्ष बोन्ड सकिसकेपछि मेरो एमसिएस अझ फर्दर सब स्पेसलिटी विशेषज्ञ पढ्न पनि बाँकी नै छ 3 वर्ष। र मेरो योजना चाहिँ अब यदि सरकारले नीति नियम कानुनहरू पोलिसी रुल्स रेगुलेसनहरू सबै चेन्ज गरेको खण्डमा चाहिँ म 2 वर्षपछि एमसिएसको लागि नेपालमै बस्छु।
तपाईँको सोच चाहिँ नेपालमै बस्नेछ, तर तपाईँसँगै पढ्नुभएका अरू डाक्टर साहबहरू, अरू साथीहरूको चाहना चाहिँ के पाउनु भएको थियो?
हजुर, अब अरू साथीहरूको हेर्दाखेरि त उनीहरू चाहिँ अब लगभग धेरै नै मेरो ब्याचको नै लगभग 50, 60, 70% चाहिँ बाहिरै गइसक्नुभयो है।
60% साथीहरू बाहिर गइसक्नु भएको छ।
60% मेरो साथीहरू बाहिर गइसक्नुभयो है। अब त्यसमा पनि हामी 40% यहाँ छौँ र 40%मा पनि अझ तपाईँले अब भन्नुपर्दाखेरि चाहिँ कति साथीहरू मास्टर गरिसकेपछि पनि अझै विदेश जाने भनेर उनीहरू विदेशकै तयारी गरिराख्नु भएको छ अवस्था छ।
आफ्नो अध्ययन नसक्दै एमबिबिएस गर्दा गर्दै उहाँहरू विदेश पलायन भइसकेको अवस्था छ र पुराना डाक्टर साहबहरू पनि यहाँ किन बस्ने भन्ने आधारै उहाँहरूले भेट्टाउनु भएको छैन। अब सरकारले उहाँलाई रोक्नको लागि, उहाँलाई राख्नको लागि होइन, एउटा होप दिनको लागि यो देशमा केही हुन्छ, डाक्टरहरू पनि यहाँ बस्ने वातावरण बन्छ भन्नको लागि केही नीति नियम निर्माण गर्दैछ?
यसमा दुईवटा चिज, अहिलेको नीति निर्माण त गर्दैछ भनौँ, हामीले जुन स्वास्थ्य सेवा ऐन छ त्यसमा चिकित्सकीय ऐन भनेर छुट्टै हुनुपर्छ भन्ने नै हामी प्रोसेसमा छौँ। यहाँ दुईवटा प्रब्लम के हो भने चिकित्सकले सरकारी सेवामा काम गरेर प्राइभेट प्र्याक्टिस गर्न पाउने नपाउने एउटा कुरा होइन हजुर। नपाउने हो भने त्यो चिकित्सकलाई पुग्ने बाटो दिएर राख्न सक्नु पर्यो। यदि राख्न नसक्ने निजामतीको सरह नै हुन्छ भने अन्य निजामती कर्मचारीले अरू काम गरे जस्तै चिकित्सकलाई बाहिर प्र्याक्टिस गर्न दिनु पर्यो।
चिकित्सकलाई पुग्ने ढङ्गको स्यालेरी दिएर राख्न सक्ने वातावरण बनाउन सक्ने अवस्थामा सरकार अथवा स्वास्थ्य मन्त्रालय छ कि छैन?
स्वास्थ्य मन्त्रालय छैन, यो देश हुनु पर्यो हजुर। देश अहिलेको अवस्थामा चिकित्सकलाई एउटा ठाउँमा राखेर पुग्ने भनौँ आर्थिक सहयोग दिएर राख्न सक्ने अवस्थामा म अहिले 23 वर्ष मैले जागिर खाएँ, देशको अवस्था हेर्दाखेरि त्यो सक्छ जस्तो मलाई लाग्दैन। तसर्थ मेरो भनाइ चाहिँ के हो भने यसलाई यदि निजामती कर्मचारीकै हिसाबले हेर्ने हो भने एउटा फिक्स टाइम उसले काम गरिसकेपछि अन्य टाइम काम गर्न दिनु पऱ्यो बाहिर। यदि होइन प्राइभेट प्र्याक्टिस बन्द गर्ने हो भने उसलाई पुग्ने दिनु पऱ्यो। यो दुईवटा बाहेक हामीसँग अप्सन छैन। हामी त्यो गर्न सक्दैनौँ भने डाक्टरले प्राइभेट प्र्याक्टिस गर्यो भनेर यो गनगन गर्ने समयमा अस्पतालमा काम गर्नु पऱ्यो, समय बाहिर उसले जे गरे पनि हामीले त्यसलाई चुप लाएर बस्नु बाहेक अरू उपाय म देख्दिनँ हजुर।
तपाईँको 23 वर्षको सर्भिसमा सचिवज्यूभन्दा अगाडि तपाईँ डाक्टर साहब नै हुनुहुन्छ नि त, जो आशिष डाक्टर साहबहरू जस्ता नयाँ जेनेरेसनका डाक्टर साहब र सुभाष डाक्टर साहबहरू जस्ता प्रोफेसर भइसक्नुभएका, धेरै ठुलो अनुभव प्राप्त गरिसक्नुभएका, चर्चामा आइसक्नुभएका, कामले चर्चामा आइसक्नुभएका डाक्टर साहबहरूलाई के सुझाव दिनुहुन्छ? यो देशमा बस्नुहोस् कि विदेश जानुहोस्?
अब हामीले पनि हाम्रा साथीहरू पनि गएका थिए, हामी बसेका हौँ हजुर होइन, र हामीलाई नपुगेको छैन, हामीलाई नै पुगेको छ। तर मैले भनिहालेँ नेपाल सरकारको तलब खाएर पुगेको चाहिँ होइन। प्रश्न कुरा के छ भने हाम्रो श्रीमतीको कमाइ पनि छ, ऊ पनि डाक्टर भएको नाताले उसको कमाइ छ, दुइटैको जोडिनु पऱ्यो। र अर्को कुरा हाम्रो प्राइभेट प्र्याक्टिस पनि चल्छ भन्ने हिसाबले जानु पऱ्यो। मैले इमान बेच्न भएन। समय सरकारको समयमा सरकारी सेवामा काम गर्दा सरकारको काम गर्ने, त्यो बाहेकको सेवामा मैले आफ्नो प्राइभेट क्लिनिक गर्न पाउनुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढ्न सक्यौँ। श्रीमान श्रीमतीको कमाइलाई जोडेर हेरौँ भने नेपालमा नपुग्ने अवस्था चाहिँ होइन, यो कम नै हो। तर पनि एउटा बेसिक लाइफस्टाइल गर्नलाई दुईजनाको कमाइले र मैले भनिहालेँ सरकारीमा काम गर्नलाई त सरकारीमै मात्रै काम गर यही तलब दिन्छु भन्ने पनि चाहिँ हुँदैन। प्राइभेट प्र्याक्टिस गर्न दियो भने अहिलेको अवस्थामा सोच्न सक्ने विषय छ। जसलाई बाहिर जान मन छ, इन्डिपेन्डेन्टली काम गर्न मन छ, उहाँहरू जानुहुन्छ। सुभाष म हाम्रो सापकोटा डाक्टर साहब जस्तो चाहिँ हामी यहीँ गर्छौँ, यतिले पुग्छ होला हामीलाई भन्ने भयो भने चाहिँ सकिन्छ जस्तो पनि लाग्छ मलाई। दुवैतिरबाट हेर्न सकिन्छ।
सुभाष डाक्टर साहब, जस्तो अघि आशिष डाक्टर साहबले पनि भन्नुभयो नि, उहाँहरू जस्ता डाक्टर साहबहरू जो सरकारी छात्रवृत्तिमा पढ्नुभयो र यो राज्यले पढाए भनौँ न, उहाँहरू विदेश पलायन हुँदाखेरि चाहिँ कतिपय मानिसहरूले त्यस्ता डाक्टरहरूलाई भिलेनको रूपमा चित्रित गर्छन् र फेरि अर्को बाध्यता पनि छ कि विदेश नगइकन यहाँ स्कोप पनि छैन।
विदेश जानु भने कोही पनि डाक्टरको रहर होइन, बाध्यता हो। डाक्टर आशिषले भन्नुभयो उहाँ चाहिँ यहीँ बसेर काम गर्न चाहनुहुन्छ, तर तपाईँ हेरिँदै जानुहोस् अर्को एक वर्ष यही वातावरणमा रहनु भने उहाँले अर्को एक वर्षमा चाहिँ म पनि बस्दिनँ भन्नुहुन्छ होइन। सजिलो पनि भन्नुभयो। सरकारी कर्मचारी चाहिँ तपाईँको बाहिर गएर पसल, बेलुका पसल पनि थाप्नु पाउने, रेस्टुरेन्ट पनि खोल्न पाउने होइन, सेयरमा पनि लगानी गर्न पाउने। डाक्टरले चाहिँ आफ्नो सिप बेच्न नपाउने बेलुकाको टाइममा। डाक्टरले बाहिर प्राइभेट प्र्याक्टिस गरेर चाहिँ कमायो, लुट्यो, त्यो होइन नि। त्यो डाक्टर पनि एउटा आफ्नो श्रम गरेर खाएको हो नि, उसले आफ्नो नलेजले चाहिँ काम गरेर खाएको हो नि त्यो त होइन। एउटा यो अवधारणा चाहिँ सरकारमा बसेका र नर्मल मानिसहरूले पनि के नर्मल जनताले पनि के सोच्नु पऱ्यो भन्दाखेरि डाक्टरहरू लुट्न बसेका छैनन्, उनीहरू आफ्नो बेलुकाको समयमा।
डाक्टर साहब, अब यो डक्टरहरूले हाम्रो सेवा सुविधा स्यालेरी पुगेन भन्दै गर्दाखेरि अब हामी बाहिर सुन्छौँ देख्छौँ कि 15,000देखि लिएर 45, 50, 1.5 लाख, 2 लाख त्योभन्दा बढीसम्म पनि डक्टरहरूले कमाउँछन् भन्ने सुनिन्छ। खासमा डक्टरहरूको कमाइ चाहिँ कति हो, कति प्राप्त गर्छन्? प्राइभेट हस्पिटलहरूले कति दिन्छन्, गभर्मेन्टमा कति प्राप्त हुन्छ, अथवा त्यसपछि त्यो बाहेक पनि अरू तपाईँहरू चाहिँ क्लिनिकहरू प्राइभेट रूपमा चलाउनुहुन्छ, कति एउटा चाहिँ साधारणतया कति कमाइ हुन्छ डक्टरहरूको?
म यसमा पोलिसीकै कुरा गर्छु है। तपाईँहरूको डाक्टरको तलब भने सरकारको 8औं लेभलको डाक्टरको जति तलब हो त्यति तलब हुनुहुन्छ, बेसिकली हुनुपर्ने त त्यति हो। अब हेर्नुहोस् हाम्रो पोलिसीमा कस्तो गलत छ भन्दा यता सरकारले चाहिँ 8औं तह हो डाक्टर भनेर 48,000 तान्छन् तोक्छ। यता तपाईँ मेडिकल सबै प्राइभेट हस्पिटलमा हेर्नुहोस्, त्यहाँ चाहिँ मेडिकल अफसरको तलब 35,000 हुन्छ, 35-40 हजारमा चाहिँ काम लगाइरहनु भएको छ। अब त्यो पनि छैन। अब अनि कुरा गऱ्यो भने चाहिँ अलिकति यो अहिलेदेखि बिग्रियो होइन कि पहिलेदेखि बिग्रेर आएको। यो जहिले पनि यो स्यालेरीको पे स्केलको कुरा आउँदाखेरि चाहिँ यो चाहिँ इन टर्म्स अफ गुड्समा कम्पेयर हुन्छ क्या। मेरो तलब मैले जोइन गर्दा 250 रुपियाँ थियो भन्नुहुन्छ सिनियर डाक्टर साहबहरूले, तर त्यो बेलामा एक तोला सुनको 200 रुपियाँ थियो नि त। सुनको भाउमा चाहिँ कम्पेयर गर्ने हो क्या, बुझ्दैन? इन्डियासँग कम्पेयर गर्नुहोस्, भुटानसँग गर्नु। इन्डियामा बेसिक स्टार्टिङ स्यालेरी 50,000 रुपियाँ छ, एक तोला सुन आउँछ।
श्रीलङ्कामा तपाईँको एक महिनाको डाक्टरको तलबले 1 तोला सुन आउँछ, नेपालमा त 3 महिनाको तलबले नै आउँदैन। र अब त्यो मेडिकल अफिसरको स्टार्टिङ स्यालेरी भयो। प्रोफेसरको कुरा हुन्छ, अब एसोसिएट प्रोफेसर। इन्डियामा कुनै पनि पब्लिक सर्भिसमा हेर्नुहोस्, एम्समा हेर्नुहोस्, एकाडेमिक इन्स्टिट्युसनमा बसेको डाक्टरको तलब हेर्नुहोस्, एउटा प्रोफेसरको तलब 2.5 लाख रुपियाँ हुन्छ। 2.5 लाख रुपियाँमा गाडी आउँछ त्यहाँ, 1.5 लाख 2 लाख रुपियाँमा गाडी आउँछ। हाम्रो यहाँ गाडीको 40 लाख, एउटा सिम्पल गाडी किन्नु भने 40 लाख रुपियाँ पर्छ। मैले 5 वर्ष 7 वर्ष इएमआई गरेर दिन्छु। वेयरएज इन्डियाको एउटा प्रोफेसरले को तलबले चाहिँ उसले एक महिनाको तलबले आफ्नो गाडी किन्छ। भनेपछि उसले 10वटा कुरा सोच्नु परेन नि त। तपाईँले दिएको तलबले उसलाई पुगेपछि उसले के गर्नु पायो, उसले आफ्नो काम गर्न पायो, 9 to 5 अझ बढी समय बिहानदेखि बेलुकासम्म त्यही अस्पतालमा काम गर्न पायो, उसले धेरै टाउको दुखाउनु परेन, आफ्नो परिवार पाल्न पायो, आफ्नो बेसिक निड पुरा गर्न पायो, ती अनि रिसर्च बसेर रिसर्च गर्न पायो। फेरि यतातिर आफै भन्नुहुन्छ ए रिसर्चै भएन नेपालमा, रिसर्च भएन, उसलाई त्यो डाक्टरलाई टाइम दिनु पऱ्यो नि। म यहीँ अर्को पोलिसीगत त्रुटिहरूको कुरा जोड्न चाहन्छु। विगतदेखि पोलिसीगत त्रुटिहरू हुँदै जान्छ, जुन कारणले गर्दाखेरि डाक्टर यहाँ बस्ने वातावरण बनिरहेको छैन कि। फर इक्जाम्पल रिसेन्टली तपाईँहरूले सुन्नुभयो, विदेशमा बस्ने डाक्टरहरूलाई चाहिँ नेपालमा चाहिँ कार्य गर्न दिने भनेर चाहिँ नियम पास भयो भनेर आयो। ठिक छ, उहाँहरू नेपाली नागरिक हो भने नेपाली नागरिक सरह व्यवहार गर्नु पऱ्यो, तर उहाँहरू चाहिँ एमबिबिएस सक्ने बित्तिकै अमेरिका जाने, 20 वर्ष अमेरिका बेलायतमा बस्ने, त्यहाँ काम गर्ने, अनि अहिले आएर चाहिँ हामी यहाँ बसेर 20 वर्षदेखि मिहिनेत गरेको बसेको डाक्टरहरूको इक्विभ्यालेन्ट चाहिँ उहाँहरूले पाउने भए यो राज्यले त मेरो 20 वर्ष मैले तिरेको ट्याक्स कर फिर्ता दिनु पऱ्यो नि त। मैले यो राज्यलाई किन 20 वर्ष ट्याक्स दिइरहेको छु त? मैले 20 वर्षदेखि यहाँ बसेर यो राज्यलाई तिरेको कर त मलाई उहाँसँग बराबर गर्नु फिर्ता दिनु पऱ्यो नि त। उहाँहरूले त अमेरिकामा बेलायतमा ट्याक्स बुझाउनु भएको छ कि उहाँहरू त्यहाँको नागरिकता छोडेर नेपाली सिटिजनसिप लिएर आउनु पऱ्यो। अब अहिले पोलिसी कस्तो बनाउनुहुन्छ भन्दाखेरि अब यस्तो पोलिसी बनाएपछि नयाँ जेनेरेसनले के गर्छ, म अमेरिका जान्छु, बेलायत जान्छु, 20 वर्ष म काम गर्छु, पैसा टन्न कमाउँछु, त्यसपछि मन लाग्यो बेलामा ठिक भयो भने आउँछु, नभए आउँदिनँ। तपाईँले पोलिसी त्यस्तो बनाइरहनु भएको छ कि तपाईँले भने राज्यले।
राज्य भनेको यति बेला चाहिँ त्यसको प्रतिनिधित्व सचिवज्यूले गर्नुहुन्छ। सचिवज्यू, एनआरएनए डाक्टर साहबहरूलाई नेपालमा चाहिँ काम गर्न सहज हुने ढङ्गबाट पोलिसी बनाउनु त ठिक हो, तर यहाँ बसेर काम गरेका डाक्टरहरूको मन दुख्ने हिसाबबाट अथवा मन जसङ्ग हुने ढङ्गबाट त्यो पोलिसी किन बनाउनु भयो?
त्यो पोलिसीमा हामी नेपाल मेडिकल एसोसिएसनसँग बसेर छलफल गरेर अध्यक्षज्यू सबै पदाधिकारी साथीहरूसँग बसेर नेपाल मेडिकल काउन्सिलले इक्विभ्यालेन्स दिन सकिन्छ कि सकिँदैन, रोजगारको कुरामा छ, रोजगार दिने सेकेन्डरी कुरा होला, पहिले उहाँहरूको डिग्रीलाई चाहिँ इक्विभ्यालेन्स दिनलाई अरू देशकोलाई सर उहाँहरूलाई व्यवहार गर्नुपर्छ, अरूलाई नभए मिल्दैन। कुनै ठुलो देश सानो देश भन्ने हुँदैन। हामीले चिनमा गरे साथी हुन्छन्, फिलिपिन्समा गरे होलान्, इन्डियामा गरे होलान्, उनीहरूलाई जे व्यवहार गरेका छौँ अमेरिका र युकेबाट आउने हाम्रा साथीहरू जुन छन् भनौँ, अब उहाँहरू विदेशी भइसक्नु भयो भए त्यो देशका नागरिक हुनुभयो, यदि नेपाली नागरिकता राखेर त्यहाँ काम गरिरहनु भएको छ भने उहाँहरू नेपाल आउन चाहनुहुन्छ भने अन्यले सर चिनबाट आउने साथीहरूलाई हामीले जे गरेका छौँ, फिलिपिन्सबाट आउने साथीहरूलाई जे व्यवहार गरेका छौँ त्यही नै व्यवहार गर्नुपर्छ भन्नेमा हामी प्रष्ट छौँ।
अघि स्यालेरीको कुरा उठ्यो, त्यसो सेवा सुविधाको कुराहरू उठ्यो। अब तपाईँले देख्नुभएको छ तपाईँको साथीहरूसँग कम्युनिकेट हुँदाखेरि के छ, बाहिर सुने जस्तो साह्रै दयनीय अवस्थै छ, 10-15 हजार कुरा पनि आउँछ, त्यही पनि समयमा स्यालेरी नपाएको कुराहरू पनि आउँछ, डाक्टर साहबहरूले महिनौसम्म कुर्नु परेको प्राइभेट हस्पिटलहरूमा के छ अवस्था?
केही न केही भएर नै हल्ला पनि आएको बाहिर होइन। अब हजुरको एउटा रेजिडेन्टमा सपोज म एमबिबिएस सकेँ, एमबिबिएस सकेपछि रेजिडेन्टमा छिरेँ भने सरकारीतिर चाहिँ 8औं तहकै तलब आउँछ, तर प्राइभेटमा चाहिँ जम्मा 18,000मा काम गरिरहेछ रेजिडेन्टले। दिनको 24 घन्टा 48 घन्टा काम गरिरहेको हुन्छ, नन स्टप 36 घन्टासम्म ड्युटी गरिरहेको हुन्छ। उसले वर्कलोड बढी भइरहेछ, राति सुत्न पाइरहेको छैन, उसको फ्यामिली लाइफ छैन, पर्सनल लाइफ कुनै पनि छैन। तर उसले चाहिँ राज्यले, अब राज्यले त नभनौँ प्राइभेट सेक्टरमा होइन, सरकारीमा त 8औं तहको स्यालेरी स्केल दिइरहेको नै छ, तर नेपालमा चाहिँ 15वटा प्राइभेट मेडिकल कलेज छन्। अब 15वटा मेडिकल कलेजमा रेजिडेन्टले, एउटा रेजिडेन्टले 18,000 चाहिँ त्यो भनेको मास्टर गर्ने बेलामा 18,000 कमाइरहेछ। 18,000मा रेजिडेन्ट हुने बेलामा चाहिँ उसले विवाह गरिसकेको हुन्छ, बालबच्चाहरू भइसकेको हुन्छ, फ्यामिली हेर्नुपर्ने हुन्छ। अब त्यो 18,000मा उसले आफूले खर्च गर्ने कि फ्यामिलीलाई हेर्ने कि?
36 घन्टा 48 घन्टासम्म काम गरेको स्यालेरी 18,000।
हजुर।
अनि यो देशमा बस्न मन लाग्छ सचिवज्यू?
यो विवादमा हामी स्वास्थ्य मन्त्रालय प्रष्ट छ हजुर। स्वास्थ्य मन्त्रालयको धारणा जम्मै रेजिडेन्टलाई नेपाल सरकारको 8औं तहको दिनुपर्छ भनेर हामी प्रष्ट छौँ हजुर। यसमा मेरो मान्य मन्त्रीज्यू पनि प्रष्ट हुनुहुन्छ। हामीले जुनै छलफलमा नि यो दुविधा हुनु हुँदैन। मेडिकल अफिसरको तलब दिने हो भने 48,000 जुन राज्यले तोकेको छ त्यो बेसिक मिनिमम स्यालेरी हो, त्यो दिनैपर्छ भनेर हामी प्रष्ट छौँ र त्यही विवाद अहिलेसम्म पनि टुङ्गिएको अवस्थामा छैन। चिकित्सा शिक्षा आयोगसँग पनि हामी छलफलमा छौँ, स्वास्थ्य शिक्षा मन्त्रालयसँग पनि छलफलमा छौँ। तर हाम्रो बटम लाइन चाहिँ स्वास्थ्य मन्त्रालयको, मेरो मान्य मन्त्रीज्यूको बटम लाइन चाहिँ 48,000 बेसिक स्यालेरी हुनैपर्छ भन्ने नै छ हजुर।
सबै डाक्टरहरूको बेसिक स्यालेरी 48,000 हुनैपर्छ भन्ने मान्यता हो, तर खै नीति खै नियम?
48,000 हुनुपर्छ हजुर। होइन, हामी त्यसको इम्प्लिमेन्टेसनमा नै गएका छौँ हजुर। हामी त्यसको लबिङमा हामी अहिले खुट्टा कमाएका छैनौँ, हामी स्ट्रङली त्यो अगाडि बढाउन लागेका छौँ हजुर।
6 वर्षसम्म एमबिबिएस गर्नुपर्छ, त्यसपछि तपाईँ एमडी गर्नुहोस्, एमएस गर्नुहोस्, एमडिएस गर्नुहोस् होइन, त्यो गरिसकेपछि आउने स्यालेरी भनेको चाहिँ 40-45 हजारै नै हो होइन। विरक्त लाग्छ।
हजुर, यसमा मैले भनिहालेँ हजुर, हामीले अहिलेसम्म पनि हाम्रो नेपाल सरकारको एमबिबिएस गरेको डाक्टर, मेडिकल अफिसर र निजामती कर्मचारीमा बिए गरेको अथवा बिकम गरेको जुन छ त्यसलाई इक्विभ्यालेन्ट मानेर हिँडेका छौँ क्या हजुर। त्यो हुनु हुँदैन भनेको हो। यसलाई हेर्ने दृष्टिकोण स्वास्थ्य सेवा ऐन नियमावली छुट्टै बन्नुपर्छ र तलब भत्ता त्यही आधारमा छुट्टै हुनुपर्छ। निजामती कर्मचारी हौँ हामी, तर हामीलाई जसरी न्याय सेवालाई हामीले छुट्टै दिएका छौँ नि त हजुर, न्यायलाई चाहिँ दिन सक्ने होइन, न्यायाधीश एउटा हुने बित्तिकै थुप्रै सेवा सुविधा हामी दिन सक्ने, तर राज्यले स्वास्थ्यलाई चाहिँ किन दिन नसक्ने त? अब आजभन्दा 20 वर्ष अगाडि जुन बेला यो नियम बनाएको थियो त्यो बेलामा डाक्टर थिएनन्, मान्यौँ हजुर हामीले। म जिल्लामा काम गर्न जाँदाखेरि जिल्ला अस्पताल एकजना अयबाले एचएलले चलाउनुहुन्थ्यो। अहिले प्रत्येक जिल्ला अस्पतालमा 5-6 जना डाक्टर साहबहरू हुनुहुन्छ। मेरो यो 20-22 वर्षको मेरो दौरानमा मैले देखेको चेन्जेसहरू हुनुहुन्छ, तर अनफर्चुनेटली हामीले उहाँहरूलाई चाहिँ केसँग क्याटर गरिरहेको छौँ भने त्यही शाखा अधिकारी जुन छ निजामतीमा, त्यो शाखा अधिकारी र मेडिकल अफिसर एउटै हो भनिरहेको छौँ। म चाहिँ त्यो हो भन्ने पक्षमा छैन, त्यसलाई छुट्याउनै पर्छ, छुट्याएर केही न केही छुट्टै दिनुपर्छ। जसरी हामीले न्याय सेवामा दिएका छौँ त्यसरी स्वास्थ्य सेवालाई छुट्टै गर्नुपर्छ भन्ने पक्षमा हामी अहिलेको लबिङमा छौँ।
अब यस्तै नीति नियम सेवा सुविधा विद्यमान रह्यो भने चाहिँ यो देशका अस्पतालहरूमा डाक्टरहरूको हाहाकार हुने दिन आउँछ नि होइन?
डाक्टर हाहाकार भन्दा पनि सरकारी अस्पतालमा चाहिँ के छ भने दरबन्दी बढाएको छैन, जतिसम्म डाक्टर त्यति फिक्सै छ हजुर। केन्द्र सरकारको जम्मा 3400 दरबन्दी हो, त्यो दरबन्दी प्याक्ड छ हजुर। मेरो दरबन्दी त्यही भएर मैले लोकसेवा लिन पाइरहेको छैन। अहिले प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो लोकसेवा लिइरहनु भएको छ। भनौँ न केन्द्र सरकारको हामी यो संरचनामा गइसकेपछि मेरो जम्मा 3400 दरबन्दीमा मैले भने आज स्वास्थ्य मन्त्रालयमा 250 जना नयाँ नर्सहरू आउनु भएको छ, त्यो पनि 7वटा केन्द्रीय अस्पतालको लागि मात्रै। भनौँ हामीले हाम्रो केन्द्रको पूर्ति गरेका छौँ भने अन्य लेभलमा पूर्ति गर्न सकेका छैनौँ। तर यही अवस्था र यही तलबमान स्केल रहने हो र प्राइभेट सेक्टरको व्यवहार पनि त्यस्तै हुने हो भने हामीले डाक्टर देशमा रिटेन गर्न चाहिँ गाह्रो छ हजुर।
डाक्टर साहब, अस्पतालहरूमा डाक्टरहरूको हाहाकार आउँछ, त्यस्तो दिन आउन सक्छ?
कन्फर्मै आउँछ, त्यो धेरै लामो समय छैन। सजिलो भन्नुभयो। हाम्रो देशको पोलिसीहरू कस्तो छ भन्दाखेरि हाहाकार आउने नै पोलिसी छ कि। जस्तो अघि डाक्टर विशालले कुरा गर्नुभयो, उहाँ चाहिँ जेनरल सर्जरी पढ्नुभयो, बागलुङमा आएर काम गर्नुभएको छ, उहाँसँग एनेस्थेटिस्ट छ, सर्जन भएपछि एनेस्थेटिस्ट चाहियो नि बेहोस पार्न अपरेसन गर्न। तर बाँकी वरिपरिको जिल्ला अस्पतालमा सर्जन पठाउनु भएको छ, अनि त्यहाँ चाहिँ पाँचौँ तहको म्यान पावर क्रिएट गरिदिनु भएको छ, एनेस्थेसिया एसिस्टेन्ट। अब अहिले त फेरि एनेस्थेसिया सुपरभाइजर रे फेरि अब है, 5 तहको 6 महिना कि 1 वर्ष ट्रेनिङ लिएको चाहिँ मान्छेलाई चाहिँ तपाईँ एनेस्थेसिया सुपरभाइजर बनाइरहनु भएको छ तपाईँको पोलिसीले। 600 जना चाहिँ एनेस्थेटिस्ट देशमा बेरोजगार छन्। 600 जना एनेस्थेटिस्ट आजको दिनमा सरकारले नै स्कलरसिपमा पढाएकै 200 जना प्लस छन्, स्कलरसिपमा पढाएको 200 प्लस भइसके। 600 जना एनेस्थेटिस्ट बेरोजगार छन् देशमा। अनि सरकारले चाहिँ एनेस्थेसिया एसिस्टेन्टको म्यान पावर खोल्छ, दरबन्दी खोल्दैन एनेस्थेसियोलोजिस्टको। यस्तो पोलिसी ल्याएपछि को बस्छ यो देशमा तपाईँहरू भन्नुहोस्। अब यहाँ पढेर एमडी एनेस्थेसिया गरेर बसेको डाक्टरहरूलाई कुन मुखले चाहिँ तपाईँहरू यहाँ बस भन्नु हामीले? ए एनेस्थेसिया त एनेस्थेसिया एसिस्टेन्टले दिन्छ। अब उहाँहरूको चाहिँ दरबन्दी पोस्ट बढाएर तह चाहिँ पाँचौँ नाम चाहिँ सुपरभाइजर भयो, अनि एनेस्थेटिस्ट डाक्टरको चाहिँ दरबन्दी खुल्दैन, कति वर्षदेखि दरबन्दी खोलेको छैन। तपाईँ स्पेसलिस्ट मान्छे चाहिँ माग्नुहुन्न, अनि लोवर पाँचौँ तहको जनशक्ति माग्ने, उनलाई काम लगाउने, अनि त्यसपछि तपाईँ क्वालिटी चाहिँ कम्पेयर चाहिँ अब ए इन्डियामा एम्समा भयो यस्तो भयो, अमेरिकामा यस्तो भयो भनेर खोज्ने।
रोशन डाक्टर साहब, अब सरकारी अस्पतालमा कन्सल्टेन्ट र मेडिकल अफिसर तहमा कुल स्वीकृत दरबन्दीको झन्डै 46% पद खाली छ नि, किन त्यो पूर्ति गर्न नसकेको, नगरेको?
तिनवटा सरकार छ हजुर अहिले हाम्रो, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। दरबन्दी खाली प्रदेश सरकार र स्थानीय सरकारमा खाली हो। जिल्ला अस्पताल, उहाँले बागलुङ जिल्ला अस्पताल भन्नुभयो मेरो डाक्टर साहबले, बागलुङ जिल्ला अस्पताललाई केन्द्र सरकारले केही पनि गर्दैन हजुर, पुरै कम्प्लिटली डिट्याच छ। खालि हामीले वर्षमा एकचोटि उहाँहरूको सशस्त्रमा जाने पैसा प्रदेशलाई हालिदिने, प्रदेशबाट त्यहाँ जान्छ। भनेपछि यो सबै अधिकार प्रदेश सरकार र स्थानीय सरकारको भइसकेपछि अहिले बनेका 5, 10, 15 बेडका अस्पतालमा लिनुपर्ने नियुक्ति पनि स्थानीय तह सरकारको, जिल्ला अस्पतालहरूको हकमा प्रदेश सरकारको र केन्द्रको मैले भनिहालेँ 7वटा अस्पताल जम्मा छ मेरो हजुर। म 7वटा अस्पतालको सचिव हुँ।
मैले लिने भनेको डाक्टर नर्स त्यहाँ कम भयो भने त्यसको पदपूर्ति गर्ने हो। त्यहाँ पनि अब हामीले 500 बेडको अनुगमन ONM गरेर नयाँ दरबन्दीको लागि नयाँ थपको लागि पठाएको छौँ।
तर सङ्घीय सरकारले निर्देशन त दिन सक्छ नि त पदपूर्ति गर भनेर।
होइन, त्यो त सधैँ छ हजुर, तर पदपूर्ति गर्ने प्रदेश सरकारको लोकसेवा खुल्दै गएर गण्डकी प्रदेशमा केही न केही सहज भयो होइन। मध्य प्रदेशले केही गर्यो, कर्णालीमा 9 तहको दरबन्दी माग्नु भएको थियो, त्यहाँ हामीले पूर्ति गर्न सकेनौँ, किनभने सेवा सुविधा पनि छैन नि त। फेरि 9 तहको दरबन्दीको 56,000 दिनेमा कर्णालीमा गएर 56,000मा काम कसले गर्छ हजुर? मलाई जा भने मै गर्दिनँ होइन। काठमाडौँमा बसेर पनि मैले 48,000 पाउने, अनि कर्णाली गएर पनि 48,000 पाउने भयो भने त को मूर्ख छ र कर्णाली जानलाई? कर्णाली जानलाई पहिले हामीले आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि जागिर खाँदा 8,000 तलब हुँदा हामी कर्णालीमा गएर काम गर्दा 22,000 पाइन्थ्यो होइन।
अनि यस्तो नीति नियम त फेरि तपाईँहरूले बनाउने होइन।
यो प्रदेश सरकारले र केन्द्र सरकारको उसमा बनेको थप सेवा सुविधा दिने भनेर भनेका छौँ। केही इम्प्रुभमेन्ट भएको छ हजुर। जस्तै कुनै जिल्लामा गएर काम गर्ने डाक्टर कर्णाली प्रदेशको हुम्लामा गएर काम गर्ने डाक्टरले थप सेवा सुविधा पाउनुहुन्छ, त्यो र हाम्रोमा फरक छ। तर मैले भनिहालेँ अहिलेको प्रादेशिक लोकसेवाले यी संरचना पूर्ति भएन भने सेवा सुविधा नबढाइकन अन्य निजामती सरह गऱ्यो भने त्यो पूर्ति हुँदैन हजुर। त्यही भएर हामीले मेडिकल अफिसर, स्टाफ नर्सहरू पायौँ प्रदेशमा, तर अनफर्चुनेटली हामीले कन्सल्टेन्ट डाक्टरहरू चाहिँ पाउन सकेका छैनौँ हजुर। प्रदेशको सुदूरपश्चिममा पनि त्यही हो, कर्णाली प्रदेशमा पनि त्यही हो। हामीले लोकसेवा खोल्यौँ तर डाक्टर आएनन् भन्ने कुरा छ। नआएको कारण चाहिँ त्यही सबै सुविधामा म त्यतिमा त यहीँ पनि त काम गरिरहेको छु नि भन्ने भइसकेपछि बाहिर को जाने भन्ने हो। केही न केही आकर्षणका प्याकेज नभइकन डाक्टरलाई हामीले डिसेन्ट्रलाइज गर्न अलिकति गाह्रो भएको छ। कुनै प्रदेशले गर्दैछ, बागमतीले गरेको छ, केही सुविधा गएका छन्, सिन्धुलीमा डाक्टर साहबहरू बस्नु भएको छ, सिन्धुपाल्चोकमा गएर पनि बस्नु भएको छ। केही हामीले पर्सेन्टेज वाइज भए पनि सेवा सुविधा फरक दिएका छौँ, तर त्यो प्रादेशिक वाइज गर्दै जाने कोअर्डिनेसनको पाटोमा केही इम्प्रुभमेन्ट चाहिँ भएको छ, तर अझै पनि धेरै काम गर्न बाँकी छ।
अब डाक्टरहरूको न्यूनतम पारिश्रमिक 48,000 पुर्याउनको लागि हामीले पहल गरिरहेका छौँ, त्यो पनि भइसकेको अवस्था छैन। 48,000 पर्याप्त छ कि छैन?
यति नै रकम पर्याप्त छ कि छैन भन्ने त अब ठ्याक्कै यकिनका साथ भन्न सकिएन अहिले होइन, तर एटलिस्ट मिनिमम 48,000 चाहिँ हुनु पऱ्यो, किनकि सरकारी 8औं तहको लेभल भनेको 48,000 हो। एटलिस्ट प्राइभेट र सरकारी दुवै गरेर चाहिँ सरकारीमा त पाइरहेकै अवस्था छ, एटलिस्ट प्राइभेटमा अहिलेको लागि चाहिँ, अब पछि डिस्कस गरेर फर्दर कति चाहिने बढाउने भनेको चाहिँ आफ्नै पोलिसीमा छ, तर अहिलेको करेन्ट सिचुएसनमा चाहिँ एटलिस्ट 48,000 चाहिँ हुनु पऱ्यो।
48,000 48,000 रुपियाँ भयो भने डाक्टरहरू नेपाल बस्ने वातावरण एक हदसम्म बस्न सक्छ स्यालेरीको दृष्टिकोणबाट मात्रै।
त्यो एउटा नेपालमा बस्नुपर्ने रिजन भनेको त्यो स्यालेरीको मात्रै इस्यु छैन अहिले, अब त्यो बाहेक अरू विभिन्न कुराहरू पनि छन्, जस्तै हाम्रो सुविधा स्यालेरी सँगसँगै सुविधा 8औं तहको, 9औं तहको, 10औं तहको यता प्रशासनतिरको जुन अधिकृत हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तै गाडीको सुविधा पाउनुहुन्छ, ड्राइभरको सुविधाहरू पाउनुहुन्छ भने हाम्रोमा 11औं तहसम्म पुग्दा पनि त्यो सुविधा नपाउने अवस्था छ। एक स्यालेरी सँगसँगै सुविधा पनि पाउनु भएन। अर्को भनेको चाहिँ स्वास्थ्य कर्मीहरूलाई अस्पतालमा चाहिँ सुरक्षित छैनन्, उनीहरू चाहिँ हिंसात्मक घटनाहरू सधैँ डेली भइरहेकै घटना सुनिरहेको छ। एटलिस्ट डक्टरहरूलाई चाहिँ स्वास्थ्य कर्मीहरू सबैलाई हस्पिटलमा आफ्नो सुरक्षाको चाहिँ प्रत्याभूति हुनु पर्यो। त्यो बाहेकको चाहिँ अब डक्टरहरूले लगानी गर्ने पनि त ठाउँ हुनु पर्यो नि त। डक्टरहरूले लगानी गर्नलाई राज्यले कुनै रिसर्चको लागि होस् अथवा कुनै अरू कुनै पक्षमा होस्, एटलिस्ट डक्टर रिटेन गर्नको लागि चाहिँ गभर्मेन्टले चाहिँ केही पोलिसी चाहिँ ल्याउनुपर्छ। 48,000 मात्र स्यालेरी दिएर डक्टरहरू नेपालमा रिटेन भएर बस्छन् भन्ने अवस्था चाहिँ छैन।
तपाईँ त सरकारी छात्रवृत्तिमा स्कलरसिपमा पढ्नुभयो होइन? आम रूपमा मेडिकल स्टुडेन्टहरूले एमबिबिएस गर्दाखेरिको खर्च कति लाग्छ र त्यो 48,000लाई त्यसलाई भाग लगाउन अथवा तपाईँले मैले सुन्छु 45-50 लाख अथवा त्योभन्दा ज्यादा पनि लाग्न सक्छ। त्यो गर्दाखेरि तपाईँहरूले पढेको रकम पचासौँ लाख खर्च गरेको त्यो प्राप्त हुन्छ?
अहिलेको अवस्थामा एउटा डक्टर पढ्नको लागि एमबिबिएसको लागि चाहिँ 45 to 50 lakh लाग्छ। अब त्यसको इन्ट्रेस्ट जोड्नु पऱ्यो, त्यसपछि 5 इयर्स 6 इयर्स चाहिँ बुक्सहरूको होस्टेल फीहरू र आफ्नो खर्चहरू सबै गर्दाखेरि चाहिँ मिनिमम पनि 1 करोड जति पुग्छ जस्तो लाग्छ मलाई 5 इयर्समा। अब त्यो 1 करोडको लागि चाहिँ 48,000ले चाहिँ गर्दैन,
1 करोड रुपियाँ खर्च गरेर एमबिबिएस गर्दाखेरि 48,000 मात्र प्राप्त गर्दा त्यो पर्याप्त छैन।
छैन।
डाक्टर साहबहरू आफै बिरामी पर्दाखेरि अथवा आफ्नो परिवारको सदस्यहरू बिरामी पर्दाखेरि छोराछोरी पढाउँदा अथवा जुन लाग्ने खर्च हुन्छ नि त्यो हेर्दाखेरि त तपाईँहरूलाई निकै मुस्किल हुन्छ होला।
त्यो आफैले बिहोर्नुपर्छ। त्यही भएर तपाईँ त्यही हामीले त्यही कुरा छ, पोलिसीहरू यस्तो छ कि जस्तो जो मान्छे भनौँ न अब विद्युत प्राधिकरणमा काम गर्नुहुन्छ भने उहाँले सर्टेन सुविधा पाउनुहुन्छ, टेलिकममा काम गर्नुहुन्छ टेलिकममा सर्टेन सुविधा पाउनुहुन्छ, अस्पतालमा काम गर्ने मान्छेले चाहिँ सुविधा पाएन कि। पोलिसीहरू यस्तो बन्यो कि तपाईँ बिमामा काम गर्नुहुन्छ उसले सुविधा पाउँछ, ब्याङ्कमा काम गर्नेले ब्याङ्कको सुविधा पाउँछ, सरकारी लेभलमा हेर्नुहोस् न। तर अस्पतालमा काम गर्ने डाक्टर नर्सले चाहिँ आफ्नो त्यो अनुसारको सुविधा पाउँदैनन्।
अब
तपाईँहरू बिरामी पर्दाखेरि आफ्नै अस्पतालमा उपचार गर्दाखेरि पैसा लाग्छ लाग्दैन?
अनि आफैले पैसा खर्च गर्नुपर्छ। हजुर, त्रिवी शिक्षण अस्पतालमा चाहिँ सर्टेन सुविधा छ टियुको नियमअनुसार, तर त्यो सुविधा म टिचिङ हस्पिटल डाक्टरलाई होइन, होल टियुलाई छ, होल टियुको कर्मचारी सबैलाई छ। त्यो टिचिङ शिक्षण मात्रै होइन, होल टिचिङ हस्पिटललाई चाहिँ सब सुविधा छ।
चिकित्सक नर्सलाई अथवा त्यहाँको प्राविधिकलाई मात्र होइन, सबै कर्मचारीहरूलाई छ।
त्यही भएर त्यो पार्ट चाहिँ सेकेन्डरी पार्ट भयो। अब अघि नैकै कुरामा जोड्न चाहन्छु, त्यो रेजिडेन्ट चिकित्सकको भत्ता चाहिँ 48,000को कुरा चाहिँ गऱ्यौँ। सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यूले चाहिँ एकदम ठिक हामी त्यसमा अडिग छौँ भन्छौँ। यो विषय त विवादमा आउनुपर्ने कुरै होइन कि, जुन कुरा मन्त्रालयले दिने भनेपछि खुरुक्क चाहिँ इम्प्लिमेन्ट भएर आउनुपर्ने हो। अब प्राइभेट मेडिकल कलेजहरूले च्याखे थापे भन्दैमा त्यसको पछाडि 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 लागेर त पोलिसीमा बसेका स्टेक होल्डरहरू चाहिँ त्यसको पछाडि पछाडि लाग्ने हो त होइन नि। त्यसमा त यसमा त विवादै गर्नुपर्ने चाहिँ देख्दिनँ। पोलिसीले चाहिँ सचिवज्यू मन्त्रीज्यूको लेभलबाट चाहिँ यो यही हो, यति नै हुनुपर्छ भनेपछि ठिक छ, उहाँ प्राइभेट मेडिकल कलेजको कस्ट धान्दैन, उहाँलाई त्यसमा भर्ती गराउने अर्को के होला होइन, अरू के बाधन होला, तर त्यो बिचरा 48 घन्टा त मिनिमम 48 our काम गर्छ उसले, 48 घन्टा बढी काम गर्छ रेजिडेन्टले, आवश्यक चिकित्सकले 48 घन्टाभन्दा बढी काम गर्छ, 72 घन्टा 96 घन्टा नि पुग्छ। त्यो काम गर्ने डाक्टरले बेसिक उसले आफ्नो तलब त पाउनु पऱ्यो नि, एउटा कुरा यो। अब म अर्को पोलिसीको कुरा गर्छु तपाईँलाई, यो देशमा किन मान्छे बस्दैनन् भनेर। अब तपाईँलाई हामी सिनियर लेभल, म टिचिङ हाउसमा काम गरेको 15 वर्ष भयो, बढी भयो। अब मैले टिचिङ हाउसमा बसेँ भने त मैले त अब सर्टेन कुरामा एस्पायर गर्नु पऱ्यो नि त, म माथिको पोस्टमा चाहिँ जान्छु कि जान्न, मैले पाउँछु, म क्यापेबल छु भने त मैले पाउनु पऱ्यो नि त। अब रिसेन्ट तपाईँले चाहिँ हेर्नु, म अर्को 5 वर्ष 10 वर्ष, 5 वर्ष 10 वर्ष, मेरो 18 वर्ष अझ पनि जागिर खान्छु टिचिङमा। म अर्को 5 वर्षपछि त म टिचिङको पनि त टियुको केही पोस्टलाई त एलिजिबल हुन्छु नि। तर अब अहिले तपाईँ केयुको क्राइटेरिया हेर्नुहोस् है, केयुको क्राइटेरिया, भिसीको क्राइटेरिया निकाल्नुभयो, पिएचडी डाक्टर चाहियो भनेर राखिदिनु भयो। म 2011मा आएर एमडिएमएस गरेर आएँ, 2011मा फेलोसिप गरेर क्रिटिकल केयरमा काम गरेँ, त्यहाँ डिएम गरेको डाक्टरलाई मैले पढाउँछु, म चाहिँ एलिजिबल भइनँ त्यहाँ। अब भनेपछि यो व्यक्ति व्यक्ति हेरेर चाहिँ पोलिसी बनाउने। उसी त्यसो भए त मलाई टिचिङ I institute of मेडिसिनले टियुले चाहिँ डाक्टर साहब तपाईँ 4 वर्ष बिदा लिनुहोस्, पिएचडी गर्न जानुहोस् भनेर पठाइदियो भयो त मलाई। पिएचडी नै चाहिने हो सबै काममा भने ठिक छ। अस्पताल मेरो विभागमा 4 जना अर्को डाक्टर छन्, 5वटा आइसियु छ त्यहाँ हामीसँग होइन, अर्को डाक्टर दिनुहोस् न त। नेपालमा क्रिटिकल केयर पढेको डाक्टर 50 जना पनि छैनन्। कि तपाईँहरूले अरू डाक्टर दिनु पऱ्यो, अनि तपाईँ बिदामा जाऊ भन्नु पऱ्यो, पिएचडी गर्नलाई आउनुहोस् डाक्टर साहब भन्नु पऱ्यो। होइन भने हामी यहाँ बसेका डाक्टरहरूको पनि प्रोफेसनल ग्रोथ नै रोकिने काम भयो कि। प्रोफेसनल ग्रोथहरूमा पनि पोलिसिजहरू यस्तो बन्दैछन् कि त्यो यहाँ बसेर चाहिँ प्रोफेसनल ग्रोथ चाहिँ रोकियो कि। अब के चाहिँ अब होइन चाहिँ अब कि अब पोलिटिकल पार्टीको झन्डै बोकेर चाहिँ राजनीति नै गरेर हिँड्नु पऱ्यो, म चाहिँ आफ्नो काम गरेर बस्नुभन्दा पनि राजनीति गर्नतिर लाग्नु पऱ्यो होइन। त्यो पोलिसिजहरू चाहिँ गभर्मेन्टले बनाउँदाखेरि चाहिँ यो कुराहरू सबै ध्यान दिएर बनाउनुपर्छ के।
यो व्यक्ति व्यक्ति हेरेर पोलिसी निर्माण हुन्छ कि अथवा आफ्ना जो सिनियर स्टाफहरू हुनुहुन्छ, सिनियर डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई अन्डर एस्टिमेट गरेको हो कि के हो, किन त्यस्तो पोलिसी बन्यो?
केयुको केसमा चाहिँ मलाई त्यति थाहा भएन हजुर। अब पिएचडी भन्ने आयो, मलाई त मै पनि एप्लाई गरौँ कि भन्ने लागेको थियो, भरे मैले नपाउने रहेछु भन्ने जस्तो पनि भयो, चुप लाएर बसेको छु हजुर। म भन्न खोजेँ मैले अब यो गलत हो। हजुर, 3जना कोठामा बसेर पिएचडी चाहिन्छ भनेर एउटा भिसी बन्नलाई पिएचडी चाहिन्छ भनेर आउनु चाहिँ यो दुर्भाग्यपूर्ण नै घटना हो। यस्ता घटनाले हामी जस्ता मान्छे, पढालेखा मान्छेलाई विचलित बनाउने र यो उमेरमा पनि देश छोड्न मिल्छ कि भन्ने चाहिँ भनौँ न कहिलेकाहीँ मनमा लाग्ने हुन्छ होइन।
सचिवज्यू आफूलाई पनि त्यस्तो लाग्छ कि म सचिव भइसक्दाखेरि पनि यो उमेरमा पनि देश छाड्नुपर्छ?
पिएचडी चाहिन्छ भनेर भन्नु अहिलेसम्म नभए चिज हो। सामान्यजीवले त्यसलाई हेरिसक्नुभयो, पुनः विज्ञापन आउने भन्ने कुरा आइसक्यो भनेपछि सुभाष डाक्टर साहब एउटा कन्सर्न भने यसमा देशको सबभन्दा ठुलो व्यक्ति सम्मान्य प्रधानमन्त्रीले इन्टरभ्यू गर्नुपर्ने जस्तो कुरा आयो नि त भने त यो त बेसिक चिज हो।
हो।
भिसी चाहिने एउटा क्राइटेरिया होला, त्यो क्राइटेरियामा आउनुहोस्, ओपन गरिदिनुहोस् भने भए यङ्गर जेनेरेसन पढाइलेखा मान्छे आउँथे भन्ने हो, कुनै व्यक्तिको लागि हुँदैन थियो भन्ने मात्रै कुरा हो। तर यसरी पोलिसी बन्नुहुन्न भन्ने मात्रै मेरो बुझाइ हो।
मेरो अर्को पोइन्ट चाहिँ के भन्दाखेरि ट्याक्स है। अब पोलिसीकै कुरामा के राज्यले डाक्टरहरूप्रति गरेको चाहिँ दुर्व्यवहार अर्को भन्छु तपाईँलाई। तपाईँ सरकारी अफिस कार्यालयमा तपाईँ दिउँसो बसेर काम गर्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, त्यसको भत्ता लिनुहुन्छ, त्यसमा चाहिँ 15% टिडिएस काट्नुहुन्छ। तर डाक्टर, एउटा डाक्टर बेलुका 9 बजे 10 बजे 11 बजे गएर अस्पतालमा काम गर्छ, अपरेसन गर्छ, त्यसमा चाहिँ 36.5% ट्याक्स लाउनुहुन्छ। भनेपछि राज्यले डाक्टरहरूलाई के बेलुका तिमीहरू काम नगर, घर गएर सुत, बिरामी मरे मर्छ भने हो त। भनेपछि दिउँसो चाहिँ अस्पताल त्यो कार्यालय समयभित्र गर्ने खर्च आम्दानीमा चाहिँ तपाईँ 15% ट्याक्स लगाइरहनु भएको छ, सबै कर्मचारीले चाहिँ 15% टिडिएस तिर्छ, टिडिएस भनेर तिर्छ। अनि डाक्टर बिचरो आफ्नो घरमा परिवारमा बस्न छोडेर त्यो बेलुका गएर चाहिँ ल बिरामी आयो गएर हेरौँ भनेर भन्छ नि, ओहो त्यो त प्राइभेट प्र्याक्टिस, त्यसले त कमायो, डाक्टरले लुट्यो, अनि त्यसमा चाहिँ थप 36.5% जान्छ, त्यो यसको आम्दानी माग्छ भनेर चाहिँ त्यो व्यवहार गरेपछि चाहिँ कसलाई यहाँ बस्न मन लाग्छ। अर्को कुरा भन्छु, यही फेसिलिटी तपाईँ इन्डियामा हेर्नुहोस्, ट्याक्सको कुरा, डाक्टरलाई लगाउने ट्याक्सेसन कुरा, इन्डियामा के ट्याक्सेसन ल्याएको छ भन्दाखेरि तपाईँहरूले कमाएको 50% ट्याक्स चाहिँ तपाईँहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिन्छ, त्यही भएर डाक्टरको 50% इन्कममा ट्याक्स लाग्दैन इन्डियामा। तपाईँ बाँकी 50%मा इन्कमको दायरामा आएर चाहिँ ट्याक्स दिन्छ, ट्याक्सेसनको सिस्टम छ होइन। भनेपछि राज्यले दिने कुरा फेसिलिटी, भेहिकलको ट्याक्स छुट छ कति देशहरूमा, राज्यले चाहिँ तपाईँ डाक्टरहरूलाई चाहिँ भेहिकल एकदम म्यान्डेटरी हो, चाहिन्छ, तपाईँहरूलाई चाहिँ भेहिकलमा चाहिँ हामी ट्याक्स लिँदैनौँ भन्छ। भनेपछि कति कुराहरूमा राज्यले चाहिँ डाक्टरहरूलाई एट्र्याक्ट गर्नलाई यिनीहरू चाहिँ विद्वत इन्टलेक्ट पिपल हो, यिनीहरू हाम्रो देशलाई चाहिन्छ, उहाँहरूलाई रिटेन गर्नुपर्छ भन्ने ठाउँमा उल्टो यस्तो कुरा छ कि जसरी हुन्छ त्यो डाक्टरकोलाई चाहिँ काटौँ, सिध्याउँ, हटाउँ भन्ने पोलिसी छ क्या सबै कुरामा।
हुन्छ सचिवज्यू, डाक्टर साहबहरूलाई उहाँहरूको कमाइमा 36.6% ट्याक्स लगाएकोमा चित्त दुखाइरहेछ, किन त्यो व्यवस्था प्रावधान नहटाएको अथवा त्यसमा करेक्सन नगरेको?
हजुर मैले अघि नै भने हजुर, मैले राज्यले हेर्ने दृष्टिकोण एउटै भयो क्या हजुर। कर्मचारी भनेर डाक्टरलाई राखेर हेरियो जुन गलत छ, डाक्टरलाई छुट्टै हेर्नु। जब न्याय सेवालाई तपाईँ हेर्न सक्नुहुन्छ
तपाईँ स्वास्थ्य मन्त्रालयको सचिव हुनुहुन्छ, आफै चित्त दुखाएर पनि सचिव बनेर बसिराख्नुपर्ने रहेछ होइन?
होइन, सचिव त एउटा कर्मचारी हो नि हजुर। डाक्टरको आवश्यकताको समस्या नन डाक्टरका मान्छेले छलफल गरेर आउटपुट चाहिँ निक्लिँदैन हजुर, त्यही भएर प्रब्लम त्यहाँ छ।
यो समितिले दिएका केही दुई चारवटा बुँदा सुझावहरू छन् नि, जस्तो कि एमबिबिएस बिडिएको 1 लाखदेखि 1,25,000सम्म हुनुपर्ने तथा एमडी एमएस बिडिएस गरेकालाई 1.5 लाखदेखि 1,75,000 रुपियाँसम्म दिनुपर्ने सुझाव यो कार्यान्वयन हुन्छ कि हुँदैन?
यति पैसा दिनुपर्छ, यति दिँदा हुन्छ भन्ने म अझै पनि गएको छैन। मैले खालि के भने पनि यसलाई डिफ्रेन्ट गरौँ, डिफ्रेन्ट गरेपछि केही न केही बढी आउनुपर्छ भन्ने, कति दिने भने राज्यको ढुकुटी हेरेर राज्यले डिसाइड गरोस् हजुर, त्यसमा म सहमत छु। तर मैले अझै पनि के भन्छु भने यही चिज राखेर एउटा मेडिकल अफिसर 6 वर्ष 6.5 वर्ष चाहिँ 5.5 वर्ष चाहिँ काम गरेको मान्छेलाई हामी 3 वर्ष 4 वर्षसँगै ब्याचलर्स गरेकोसँग सेम कम्पेरिजन गरेर तलब भत्ता दिँदाखेरि चाहिँ राज्यले त्यो वर्गलाई चाहिँ अन्याय चाहिँ गरेको छ हजुर।
अन्याय गरिरहेको छ। अर्को एउटा सुझाव छ, हाल 40 घन्टा लामो ड्युटी महिनाको 15 पटकसम्म तोक्ने गरेको पाइयो, तपाईँहरूको सर्वेक्षण त्यो देखाएको छ। सातामा 2 पटक मात्र 24 घन्टे ड्युटी लगाउन पाउने र साप्ताहिक बिदा दिनुपर्ने सुझाव दिएको छ। यो त एकदमै सामान्य विषय हो नि होइन, एउटा सामान्य मानवीयताको विषय पनि हो।
समस्या कहाँ छ भने नेपाल सरकार र प्राइभेट संस्थामा समस्या देखिएको हो। प्राइभेट संस्थामा समस्या भएको कारण को पाटो कमजोर भयो,
प्राइभेट संस्थाहरूलाई चाहिँ अनुगमन गर्नको लागि, नियमन गर्नको लागि, कारबाही गर्नको लागि स्वास्थ्य मन्त्रालय लाचार किन छ?
लाचार भन्दा नि हामी कमजोर भयौँ भन्दैछु हजुर।
हो,
हामी कमजोर भयौँ म भनिरहेको छु। त्यो भने अब मैले योभन्दा बढी एक्सप्लेन तपाईँको उसमा गरेन। स्वास्थ्य मन्त्रालय त्यसमा कमजोर भएको छ। अझै पनि अघि भनिसक्नुभयो यो लागू गर्नुपर्ने, अघि सुभाष डाक्टर साहबले यो लागू गर्ने कुरामा किन लागू भने अरू स्टेक होल्डर इन्भल्भ भइदिए। स्वास्थ्यमा नन स्वास्थ्यका मान्छे स्टेक होल्डर इन्भल्भ हुँदाखेरि हामीलाई राज्य चलाउन गाह्रो भएको देखिएको छ हजुर। अहिले
नेपाली मेडिकल विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पढाइ सकिसकेपछि रोजगारीको सुनिश्चितता कतिको छ?
अब त्यो सुनिश्चितता चाहिँ त्यति राम्रो छ जस्तो चाहिँ मलाई लाग्दैन। अघि हाम्रो सरले पनि भनिसक्नुभयो, अझै पनि एनेस्थेसियाहरू 600 जना बेरोजगार छन् भन्नु भइसक्यो होइन। त्यो अवस्थामा चाहिँ अब पास हुने बित्तिकै म रोजगार पाउँछु भन्ने चाहिँ अवस्था चाहिँ छैन। मेरो अब 2 वर्ष बोन्ड छ, 2 वर्ष बोन्ड सकिसकेपछि मैले कुनै सरकारी अस्पताल अथवा चाहिँ प्राइभेटमा मैले जागिर पाउँछु भन्ने चाहिँ मेरो कुनै सुनिश्चितता चाहिँ छैन।
स्वास्थ्य मन्त्रालयले बुझाइएको रिपोर्टमै के उल्लेख गरिएको रहेछ भने रेजिडेन्ट डाक्टरलाई मासिक 18 देखि 24,000, इन्टर्न चिकित्सकलाई 10,000देखि 13,500 निर्वाह भत्ता दिने भनिएको रहेछ। यो भत्ता तलब बुझेर तपाईँहरू काम गर्न सक्नुहुन्छ सक्नुहुन्न?
अब त्यो तलब हेरेर चाहिँ 18,000मा रेजिडेन्सी काम गर्न चाहिँ हामी सक्ने अवस्था चाहिँ छैन है। अब 20, 36 hour 40 hours duty गरिराखेको हुन्छ, त्यसमा चाहिँ 40,000 स्यालेरी लिएर काम गर्ने अवस्था चाहिँ हुँदैन। त्यो चाहिँ एकदमै न्यून नै तलब हो। एटलिस्ट अहिलेको लेभलमा चाहिँ 40, अघि नै मैले भनिसकेँ 48,000 चाहिँ एटलिस्ट हुनु पर्यो। त्यो भयो भने एटलिस्ट कुनै न कुनै पोइन्टमा चाहिँ डक्टरहरू चाहिँ नेपालमै बसेर एमडी गरौँ भन्ने चाहिँ उनीहरूको चाहिँ मानसिकता हुन्छ। र नेपाल छोडेर जाने भनेको हजुरको यो एमबिबिएस सुरु सकिने बित्तिकै हुन्छ कि, किनकि अब नेपालमा कस्तो
कारण के हो? तपाईँहरू स्कलरसिपमा एमबिबिएस गर्नुहुन्छ, 2 वर्ष करारमा काम गर्नुहुन्छ, फेरि त्यसपछि विदेश जान बाध्य हुनुहुन्छ नि, कारण के हो?
जस्तो एमबिबिएस पछि हाम्रो एक वर्ष इन्टर्न कम्पलसरी छ। त्यही कुरा इन्डियामा चाहिँ के हुन्छ भन्दा इन्टर्नसिप गर्दा गर्दै पनि उसले एमडीमा इन्ट्रान्स दिन पाउँछ, नाम निकाल्यो भने उसको इन्टर्नसिप त्यहाँ गर्नु पर्दैन। एक त्यसमा एक वर्ष हाम्रो थप्यो, त्यसपछि 1 इयर एक्सपिरियन्स फेरि चिकित्सा आयोगले हामीलाई राखिदिएको छ। एमबिबिएस सकेपछि एक वर्ष एक्सपिरियन्स गरेपछि बल्ल हामीले एमडी जोइन गर्न पाउँछौँ। भनेपछि हाम्रो इन्डियाको लेभलमै कम्पेयर गर्नु पऱ्यो भने चाहिँ हाम्रो 2 इयर्स त्यहीँ गइसक्यो। त्यसपछि हाम्रो फ्रेसमै हामीले नाम निकालेर एमडी एमएस जोइन, एमडी अथवा एमएस जोइन गऱ्यो भने 3 वर्ष हाम्रो स्कलरसिपमा जोइन गऱ्यौँ भने चाहिँ 3 वर्ष हाम्रो त्यहाँ भयो। त्यसपछि फेरि हाम्रो 2 इयर्स चाहिँ हाम्रो बोन्ड हुन्छ, सरकारी बोन्ड। त्यो 2 इयर्समा पनि फेरि नियम कस्तो छ भन्दा एक वर्षसम्म चाहिँ हामीले लोकसेवा दिन पाउँदैनौँ। जस्तै अब मैले सकेको अहिले 5 महिना भयो, अहिले मैले लोकसेवा आयोग खुल्यो भने मैले त्यो लोकसेवा आयोग दिन इक्जाम दिन पाउँदिनँ। यदि उहाँले पोलिसीमै उहाँहरूले त्यो मेरो 2 वर्षको त सरकारी सेवा नै हो नि त, मैले लोकसेवामा निकालिसकेपछि मैले त्यो 2 वर्ष त्यसमा जोड्न त सकिन्छ नि त, त्यो पोलिसी त ल्याउन गाह्रो लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
डाक्टर साहब, मैले अरू कोही डक्टरसँग कुराकानी गरेको थिएँ, एमबिबिएस गर्नको लागि 6 वर्ष लाग्यो, त्यसपछि तपाईँहरू जस्तै स्कलरसिप पाएर पढ्ने स्टुडेन्टहरूले चाहिँ करारमा 2 वर्ष काम गर्नु पऱ्यो, फेरि एमडी एमएस लगायतका कोर्सहरू गर्दाखेरि त्यो कोर्स गर्यो, फेरि अर्को 2 वर्ष करार गर्यो, त्यो गर्दै गर्दै गर्दाखेरि तपाईँहरूको पढाइ सकिँदाखेरि 12 वर्ष लाग्दछ टोटल, भनेको तपाईँहरू 40-42 वर्ष पुगिसक्नु हुँदो रहेछ।
हजुर, अब एमसिएच
14 वर्ष लाग्छ।
14 वर्ष लाग्छ,
गरेर अझ 3 वर्ष बाँकी छ, त्यसपछि 3 वर्षको एमसिएच गरेर फेरि 2 वर्ष बोन्ड गर्दाखेरि चाहिँ लगभग 16 वर्ष लाग्छ, 40 प्लस नै हुन्छ। र नेपालको लाइफ एक्सपेक्टेन्सी भनेको चाहिँ 70 इयर्स मात्र छ कि, मोर देन 50% अफ the हाम्रो लाइफ चाहिँ हामीले पढेरै गइरहेछ।
40 प्लस नै हुन्छ अझै।
भनेपछि हामीले त्यसपछि फ्यामिलीलाई हाम्रो इकोनोमिक होइन, हाम्रो आफ्नो पर्सनल ग्रोथ, हाम्रो लग्जरी लाइफ त हाम्रो टाढाको कुरा छ।
अब 14 वर्ष प्लस तपाईँहरू पढ्नुहुन्छ र तपाईँहरू तलबको आशा हामीले गरिरहेका छौँ 48,000।
हजुर, एकदम मिनिमम हामीले आशा गरिराखेको छौँ सरकारबाट,
त्यति बेलासम्म 2 करोडभन्दा ज्यादा तपाईँहरूले त आर्थिक रूपमा त्यो पैसा पनि खर्च गरिसक्नुहुन्छ।
अभियसली नै हुन्छ त्यसमा चाहिँ।
अनि हामी स्यालेरी कुरा गरिरहेका छौँ, बहस गरिरहेका छौँ 48,000 रुपियाँ। सचिवज्यू,
मैले अघि नै भने हजुर, अब अहिले यो पैसा तिरेर पढ्नेका कुरा भए, नपढ्ने पैसा नतिरेर नेपाल सरकारले अहिले 75%लाई स्कलरसिप दिएको छ एमबिबिएस पछि नै हजुर, एमडिएमएसमा पुरै स्कलरसिप छ होइन। भनेपछि मैले त्यो मात्र
उहाँको एउटा समस्या थियो नि कि एमबिबिएस गरिसकेपछि 2 वर्षको करारको काम गर्दै गर्दाखेरि जुन बिचमा जुन अवसरहरू प्राप्त हुन्छ त्यो अवसरहरूमा हामीले किन अप्लाई गर्न नपाउने भन्ने।
त्यो चिजमा हामी त्यसमा हामी लचक पहिले 2 वर्षै काम गरेपछि मात्रै लोकसेवा दिन पाइन्थ्यो, अहिले हामीले 1 वर्ष चाहिँ मिनिमम पुऱ्याउनुहोस् अनि लोकसेवामा जानुहोस् भन्ने भन्यौँ। हो, त्यो चाहना तपाईँ लोकसेवा दिन्छु नेपालै बस्छु भन्ने भयो भने त त्यो 2 वर्षको पिरियडमा हामी खोलिदिन सक्छौँ, त्यो त एउटा नीतिगत निर्णय गरेर गर्न सक्छौँ। तर त्यसमा सबै स्टेक होल्डरले त्यही कुरा आइदिनु पऱ्यो भन्ने मात्रै हो। किनभने हामीले अहिले चाहिँ नयाँ ओएनएम पास नभएको अवस्थामा करारका छात्रवृत्तिका डाक्टरले देश चलाएछन्, त्यो म क्लियर छु हजुर, म एउटा डाक्टर, उहाँहरू नहुने हो भने त जागिर छोडेर भाग्यो हुन्छ हामी। उहाँहरूले चलाइदिनु भएको छ, त्यसको रेस्पेक्ट गर्दै हामीले विभिन्न ठाउँहरूमा उहाँहरूलाई दिने सेवा सुविधा बढाउनुहोस् है, काठमाडौँ बाहिर बस्नुहोस्, केही सेवा सुविधा बढ्छ भन्ने हिसाबले नै हामीले पठाएका छौँ। धेरै जसो ठाउँमा केही न केही सेवा सुविधा छ, जस्तै डडेलधुरामा काम गर्ने डाक्टरले 48,000 होइन हजुर, करिब करिब 80 देखि 90,000 पाउनुहुन्छ। त्यो पनि अब त्यो कुरा अहिले नगरौँ हजुर, के पायो भने, तर बेसिक यी चिज चाहिँ नितान्त बेसिक पोलिसीमै आउनुपर्ने कुरा हो भन्ने मात्रै हो। हामी झारो टार्ने मात्रै काम गरिरहेछौँ अहिले।
यो सँगै डाक्टर साहबले के पनि भन्दै हुनुहुन्थ्यो, जो मैले बाहिरको डाक्टर साहबसँग कुराकानी गरेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने हामी 6 वर्ष लगाएर एमबिबिएस गर्छौँ, त्यो क्रममा आफूले पढ्ने जुन अस्पताल हुन्छ त्यहाँ हामी विभिन्न खालका रिसर्चहरू गर्छौँ अथवा मेडिकल प्र्याक्टिसेसहरू गर्छौँ होइन। त्यसपछि जब हामी पास गरेर करार लिएर चाहिँ काममा जान्छौँ र त्यहाँ हामीले एउटा एक्सरे गर्ने मेसिन समेत हामीले पाउँदैनौँ, प्र्याक्टिस गर्न पाउँदैनौँ। त्यो हामीले पढ्दाखेरि जुन मानौँ टिचिङ अस्पतालमा एक्सरे मेसिन देख्यौँ अथवा कुनै इक्विपमेन्ट देख्यौँ भने देख्यौँ, त्यसपछि हामी गएको अस्पतालमा हामीले त्यो पनि देख्दैनौँ। प्र्याक्टिस गर्नको लागि त्यो 2 वर्ष सकाएर फेरि पढ्न जानुपर्छ र त्यति बेला अवसर पायो भने बल्ल हामी चलाउन पाउँछौँ।
त्यो चाहिँ क्षणिक हो हजुर, त्यसलाई त तपाईँहरू जानु भएपछि कुन पहिले आयो भने अन्डा पहिले आयो कि चल्ला पहिले आयो भन्ने कुरा हो हजुर। तपाईँ गएर बसेर तपाईँको आवश्यकता भएपछि भोलिका दिनमा एक्सरे मेसिन हालेका छौँ। म त 23 वर्ष मैले देखाएको छु नि हजुर, मैले जिल्ला अस्पताल कुन अवस्थामा थियो र अहिले कुन अवस्थामा आयो भन्ने देखाएको छौँ। हामी किन यत्रो छलफल गरिरहेको छौँ भने सरकारी अस्पताल चल्न थालेरै छलफल भयो हजुर। यो जुन 2 वर्ष करारमा जाँदाखेरि यदि लोकसेवा खुलेको खण्डमा त्यसलाई हामीले ओपन गर्न सक्यौँ र भोलि लोकसेवामा उहाँहरू जानुभयो भने त्यसलाई दिन सक्छौँ। तर हामी कहाँ समस्या, यो चाहिँ पोजिटिभ समस्या भयो, नेगेटिभ समस्या के आउँछ, म 2 वर्षै गर्दिनँ, छात्रवृत्तिमा म पढेँ म भाग्छु भन्ने पनि त आउँछन्, त्यस्तालाई के गर्ने भन्ने पनि छ। भनेपछि राज्यमा बसेपछि कसको लिएर हेर्ने भने म कति पैसा लागेको त्यो तिर्दिन्छु, 50 लाख 60 लाख तिर्दिन्छु म जान्छु भन्नेलाई के गर्ने, त्यस्ता पनि हामीले समस्या झेल्छौँ। सो पोलिसीमा बसेर बस्दाखेरि दुवैतिरबाट हामीले हेर्नुपर्ने हुन्छ। एउटा भएको डाक्टरलाई हामीले रिटेन्सन गर्नुपर्ने भयो, एउटा यतिसम्म फुर्ती लाउँछन् कि कति पैसा तिर्नुपर्ने हो हामी तिर्छौँ, हामी जान्छौँ, मेरो देशमा पढ्ने, मेरो राज्यको साधन स्रोत युटिलाइज गर्ने, अनि राज्यले भने 2 वर्ष सेवा गर्दिनँ भन्ने पनि एउटा जमात निक्लेको छ हजुर। अब त्यस्ता छन्, डाक्टर साहबको जस्तो जमात आए त हामी खुसी हुन्छौँ, त्यसलाई सहजीकरण गरौँ, नेपाल बस्ने वातावरण वेल एन्ड गुड। तर भाग्ने वातावरण 2 वर्षै सेवा गर्दिनँ, काठमाडौँमै दे, कहाँ चाहिँ काम छैन होइन, काठमाडौँबाट बाहिर पोस्टिङ गर्नलाई हजुरको यस्तो ठुलो ठुलो बाहिर पोस्टिङ भयो भने भित्र बस्नलाई यस्तोसम्म समस्या आउँछ कि वितृष्णा फिल हुन्छ हजुर। हामीले नि त यही देशमा काम गरे हो,
सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूसम्मको सोर्स फोर्स आउँछ।
त्यो मैले भनिनँ हजुर, भने मतलब त्यतिसम्म कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सिम्पल कुरामा नलायो भने बेसिक राज्यले गर्ने काममा पनि हामीले चाहिँ कताबाट सोर्स फोर्स लाउन सकिन्छ भनेर हामीले नै गरिरहेछौँ। त्यसले गर्दाखेरि पनि ब्युरोक्रेसीमा चिनजानकै हुन्छन्। फेरि हेर्नुहोस्, डाक्टर भने मैले जम्मै चिन्छु, 66 पछिका डाक्टर चिन्न अलिकति गाह्रो छ, 66 अगाडिका डाक्टर म सबै चिन्छु होला।
मेडिकल स्टुडेन्टहरूले आफ्नो मेडिकल प्र्याक्टिस गर्न पाएनन् भने अथवा रिसर्च गर्न पाएनन् अथवा आफूले पढेको विषयमा चाहिँ थप प्रोग्रेस हुने देखिएन भने पनि त पलायन हुन्छ नि त, होइन? कस्तो छ अवस्था?
अब यसमा चाहिँ जुन सचिवले भन्नुभयो, जुन एमबिबिएस पढेपछि 2 वर्ष जुन त्यो बन्डमा गए र अहिले चाहिँ देशको स्वास्थ्य अवस्था सुधार भएको कारण चाहिँ एउटा एमडी पछिको बन्डले पनि हो। किन हरेक ठाउँमा चाहिँ अहिले छात्रवृत्ति करारका डाक्टर पुगेका छन्, हरेक जिल्ला अस्पतालमा चाहिँ डाक्टर आशिष जस्तो एमडी गरिसकेका डाक्टर पुगेका छन्। त्यसको व्यवस्थापनको पक्ष एउटा छ, त्यसमा प्रब्लम छैन। मलाई जहाँसम्म लाग्छ 2 वर्ष एउटा समस्या उहाँले राख्नुभयो कि त्यो 2 वर्षभित्र चाहिँ मैले सरकारी जागिर नै पाएँ भने मैले एप्लाई त गर्नु पाउनु पऱ्यो नि, त्यो गरिदियो भने त म यही देशमा बस्ने वातावरण बन्यो नि त, त्यो भन्ने पार्ट चाहिँ एउटा त्यसमा चाहिँ म पनि एग्री गर्छु। तर यो डिएम पछिको जुन त्योभन्दा पनि सब स्पेसलिटी कोर्स क्या डिएमएमसिएच पछिको कोर्सको पछिको बन्डको कुरामा चाहिँ अलिकति समस्या छ। सचिवलाई पनि थाहा छ, तपाईँ डिएमएमसिएच गराउनुहुन्छ, गराएपछि पठाउँछौँ कहाँ भन्दाखेरि अब हामी केन्द्रीय अस्पतालमा पठाउँछौँ, नारायणी पठायो। नारायणीमा हाम्रो इक्जाम्पल दिन्छु म, हाम्रो क्रिटिकल केयर पढेर गयो, त्यहाँ गयो, त्यहाँ पहिलादेखि नै त्यहाँ सरकारी डाक्टर साहबहरू पहिलादेखि हुन्छ, यो गएको मान्छे त त्यहाँको एलियन भयो होइन। होइन डाक्टर साहब तपाईँ हाजिर गर्नुहोस्, बस्नुहोस्, तपाईँ केही गर्नु पर्दैन, तपाईँ हाजिर गर्नुहोस्, तपाईँ समय बिताउनुहोस्, जानुहोस् भन्नुहुन्छ।
किन त्यस्तो हुन्छ?
त्यो अब त्यो त उहाँहरूको एउटा सिस्टम सेट भएर गएको छ। यो मान्छे गएपछि त्यहाँ इन्ट्रुडर हो, उहाँहरूभन्दा बढी पढेको मान्छे भयो नि यो त। त्यहाँ बसेका डाक्टरहरू सिनियर 20 वर्षदेखि काम गरेको मान्छेहरू एमडिएमएस गर्नुभएको छ, मन्त्रालयले छात्रवृत्ति करारमा डिएमएमसिएस गरेर पठाएको, तपाईँहरूभन्दा बढी पढेको उहाँहरू त्यहाँको थाई डाक्टर, थाईको बासिन्दा, स्थायी बासिन्दा, त्योभन्दा चाहिँ अब ठुलो डाक्टरलाई चाहिँ तपाईँले पठाइदिनु भयो त्यहाँ भनेपछि अनि तपाईँ त डाक्टर साहब तपाईँ करार तपाईँ हाजिर गर्नुहोस्, तलब खानुहोस्, बस्नुहोस् भनेपछि त्यो डाक्टर त त्यहाँ बस्दै बस्दैन नि, उसले त जसरी हुन्छ अनि ऊ सोर्स फोर्स लाउने, मन्त्री कहाँ जाने, सांसद कहाँ जाने त त्यसपछि हो नि सुरु।
इगो प्रब्लम भयो
त्यही भएर त्यो एमडिएमएससम्म ठिक छ, तर मेरो विचारमा चाहिँ डिएमएमसिएच लेभलको पोस्ट त्यो बन्ड चाहिँ हामीले तोक्दै भयो त नेपाल छोड्न पाउँदैन। डिएमएमसिएच गरेको मान्छे नेपालमा काम गरोस् न, संसार नेपालभरि जहाँ काम गरे नि गरोस् न, नेपालमै गर्ने हो नि त्यसले। एमसिएच गरेको डाक्टरले, डिएम गरेको डाक्टरले नेपालभित्र बस्छ भने बरु त्यो 2 वर्षको बन्डलाई 3 वर्ष बनाइदिनुहोस्, तिमी मलाई ठाउँमा काम गर, नेपाल छोड्न पाउँदैन तिमी भनिदिनु भयो भने त ऊ 3 वर्ष नेपालमा बस्ने भयो नि त। हो, ऊ आफ्नो हिसाबले काम गर्ने भयो, मेहनत गर्ने भयो, कमाउने भयो, पढ्ने भयो, रिसर्च गर्ने भयो। तर अब त्यो डिएमएमसिएच पछिको बन्डले गर्दाखेरि पनि कति डाक्टरहरू चाहिँ अब यो सरकारी सेवाप्रति, यो सरकारी यो डिएमएमसिएच पढाइप्रति चाहिँ म किन डिएम गर्ने, बरु म सिधै अहिले नै म बाहिर जान्छु भन्ने।
भन्ने खालको त्यो भावना छ। सचिवजी, अर्को चाहिँ तपाईँले प्राप्त गरेको रिपोर्टमा के उल्लेख गरिएको छ भने चिकित्सा शिक्षाको स्नातकोत्तर तहलाई निःशुल्क बनाउन सुझाव दिएको छ, त्यो सम्भव छ कि छैन?
स्नातकोत्तर तहलाई निःशुल्क बनाउनै पर्छ हजुर। त्यो भयो भने हामीले पछि मलाई चाहिँ मैले भने मैले एजुकेसनको पाटो नहेर्ने, मैले चाहिँ हेल्थ डेलिभरीको पाटो हेर्ने हुनाले मलाई चाहिँ फाइदा के हुनुपर्छ भन्छु म चाहिँ, किनभने त्यसपछि मैले चाहिँ उहाँहरूलाई देशभित्रै राख्नलाई रिटेन्सन गर्नलाई सजिलो हुन्छ भन्ने कुरा हो।
हो। अनि अर्को चाहिँ अब अलिकति स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समस्या पनि राखिहाल्नु कि प्रति 1000 जनसङ्ख्याको लागि 4.45 स्वास्थ्य जनशक्ति चाहिने एउटा मापदण्ड छ, तर हामीसँग 1.94 स्वास्थ्य जनशक्ति मात्र छ। यी डाक्टरहरूलाई अघि हामीले भने चाहिँ करारमा हुन्छ अथवा दरबन्दी सृजना गरेर हुन्छ, उहाँहरूलाई चाहिँ सरकारले चाहिँ अपोइन्टमेन्ट दिने हो भने त यो हाम्रो जुन आवश्यकता छ त्यो पनि पूर्ति हुने रहेछ, डाक्टरहरूले पनि रोजगारी पाउनु हुने रहेछ, किन हामी त्यो गर्दैनौँ?
अब अपोइन्टमेन्टको पाटो स्वास्थ्य मन्त्रालयको हातमा हुँदैन हजुर, यो अपोइन्टमेन्टको लोकसेवाको पाटो हुन्छ। मैले भनिहालेँ अब
दरबन्दी सृजना गर्ने त फेरि मन्त्रालयले हो नि,
सृजना दरबन्दी सृजना गरेर फेरि ओनरसिप त अर्थ मन्त्रालयबाट लिनुपर्छ हजुर। दरबन्दी सृजना त राज्यको समन्वय सबभन्दा समस्या अन्तर मन्त्रालयमा छ हजुर।
भनेको अन्तर मन्त्रालय मा पनि समस्या छ।
राज्यको ढुकुटी नबढुन्जेलसम्म हामीले नयाँ थप दरबन्दी लिन पाएनौँ हजुर। हामीले बारम्बार म आएदेखि 3.5 वर्ष भयो म सचिव हुन आँटेको हजुर। 3.5 वर्षदेखिबाट नयाँ दरबन्दी हामीले भएको केन्द्रीय अस्पतालमा 500 बेडको लागि चाहिने दरबन्दीको तेरिस तयार गरेर हामीले सबै गरेका छौँ। तर अनफर्चुनेटली हामीले त्यो पास गर्न सकेका छैनौँ। त्यही कारणले हाम्रो के भयो भने करारमा ज्यालादारीमा डाक्टर लिएको देखिन्छ। त्यो भने आवश्यकता पूर्ति गर्नलाई हो। अस्पतालले कमाएका छन्, जस्तै भन्नुहुन्छ नारायणी अस्पतालको राम्रो कमाइ होला, भरतपुर अस्पतालको राम्रै होला, कोशीको राम्रै होला। आन्तरिक रूपमा उहाँहरूले राख्न सक्ने जनशक्ति पनि हामीले बढाइदिन सकेनौँ क्या हजुर, किनभने नीतिले त्यो दिँदैन, ऐनले दिँदैन। अनि फेरि अर्को कुरा के भने मैले
अघि हामी बजेटको कुरा गऱ्यौँ भने अहिले नेपालमा स्वास्थ्य क्षेत्रको बजेट 4% आसपासमा छ,
4.6% यो वर्ष हजुर
4.6% छ। र सामान्यतया आम रूपमा स्वास्थ्य कर्मीहरू अथवा यस क्षेत्रका विज्ञहरू के भन्नुहुन्छ भने 8 देखि 10% हाराहारीमा आवश्यक छ। यो सम्भव छ कि छैन? यो भयो भने चक्रिय प्रभाव पनि छ। तपाईँले स्वास्थ्यमा लगानी गर्नुभयो भने स्वास्थ्यकर्मी मात्र होइन, आम जनताहरू पनि यो देशमा बस्नुहुन्छ। स्वास्थ्य क्षेत्रमा आफ्नो उपचारको लागि सुनिश्चित छ, मैले निःशुल्क उपचार पाउँछु भनिसकेपछि आम नागरिकहरू पनि यो देशमा बस्नुहुन्छ। आम नागरिकहरू विदेशिनुको कारण त मुख्य विषय भनेको त यहाँको स्वास्थ्य ठिक छैन, यहाँको शिक्षा छैन, यहाँ रोजगारी छैन, होइन? यो क्षेत्रमा बजेट बढ्ने बित्तिकै इन्सुरेन्सदेखि लिएर जुन सुनिश्चितता हुन्छ नि त्यो हुने बित्तिकै त नागरिक पनि यो देशमा बस्छन्, चिकित्सक मात्र होइन। किन बढाउनु हुँदैन तपाईँहरू बजेट?
देशले स्वास्थ्यको ओनरसिप राज्यले लिनुपर्छ भनेर भन्दै गर्दाखेरि राज्यको बजेट चाहिँ 4.6% मात्रै स्वास्थ्यमा खर्च हुने चाहिँ लज्जास्पद विषय नै हो। यो बढ्नुपर्छ भनेर सबैजनाले बढ्नुपर्छ नै भन्नुहुन्छ, बढ्छ पनि होला भनेर आशा गर्न सकिन्छ। तर जबसम्म यो बढ्दैन तबसम्म हामीले नयाँ प्रोग्राम नीतिगत रूपमा जनतामा स्वास्थ्य पुर्याउन सक्ने चाहिँ हामी जहाँ छौँ ती मात्रै हुन्छौँ। केही न केही लोकल लेभलबाट, प्रादेशिक लेभलबाट, डाक्टर लेभलबाट गरेको प्रतिफल मात्रै हुन्छ।
अन्त्यमा अब डाक्टर साहबहरूलाई यो देशमा बस्ने बनाउने कसरी? तपाईँ पोलिसी लेभलमा हुनुहुन्छ, तपाईँले भनेको कुरा सुनाइ पनि हुनुहुन्छ, तपाईँले कलम पनि चलाउनुहुन्छ। अब ती डाक्टर साहबहरू जो विदेश जाने मनस्थिति राख्नुभएको छ, तयारी गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई स्वदेशमै राख्नको लागि हामी के गर्न सक्छौँ?
सबभन्दा पहिले केन्द्रीय मेन्टालिटी त्याग्यौँ है, प्रदेश पनि छ, स्थानीय सरकार पनि छन्, एउटा केन्द्रीय मेन्टालिटी त्याग्यौँ भने हामी बाहिर जान सक्छौँ। बाहिर जाँदा केही न केही सेवा सुविधा फरक छन्, केही न केही बढी छन्, एक नम्बर कुरा भयो हजुर। दोस्रो पोइन्टमा मैले भनेर भन्दाखेरि यो निजामती ऐन आएपछि स्वास्थ्य सेवा ऐन छुट्टै गरौँ, त्यसमा सकिन्छ चिकित्सकीय ऐन भनेर ल्याउँ। अब चिकित्सक पुग्नेछन्। स्वास्थ्य सेवा भने अहिले अब ध्यान हाम्रो चिकित्सकमा गएको हुनाले तलका साथीहरूलाई नबिर्सिकन, जुन प्यारामेडिक्सहरू हुनुहुन्छ, नर्सिङ स्टाफहरू नबिर्सिकन उहाँहरूलाई पनि इन्कर्पोरेट गरेर स्वास्थ्य सेवा ऐनमा जाउँ। र यो ऐनले के छुट्याउँ भन्यो भने स्वास्थ्यमा काम गर्नेलाई चाहिँ निजामतीसँग छुट्याउँ हजुर। छुट्याएर गएपछि यो दुईवटा पाटो अहिले मान्य मन्त्रीज्यूको, म उहाँकै गाइडलाइन बोलिरहेको छु है हजुर, म एउटा कर्मचारी भयो भने मेरो मन्त्रीज्यूको डाइरेक्सन जुन छ त्योलाई जान सक्यौँ। र NCD, non communicable disease, cancer, मुटु रोग, त्यसपछि भनौँ किडनीका रोगहरूको बारेमा अहिले बृहद हामीले काम गर्न सक्यौँ भने हामीलाई हाम्रा साथीहरू आवश्यक छन्। मैले भने पैसा कहिले पनि पुग्दैन होइन, र दुई चारवटा चिज पैसा कहिले पनि पुग्दैन, तलब भत्ताको एउटा स्केल तोकौँ जुन बेसिक एउटा स्केल हुन्छ, त्यसपछि सुविधामा जाउँ। अघि सुभाष डाक्टरले भन्नुभयो गाडी होला, मोटरसाइकल दिने हो भने मोटरसाइकलको तेल खर्च दिने कि नदिने नौ तहलाई उपसचिव भनेर भन्ने हामी होइन। बल्ल बल्ल म आएपछि वीर हस्पिटलको 11औँ तहका, नेपाल सरकारमा भएका 11औँ तहका चिकित्सकले तेल पाउँछन् हजुर, त्यो म आएपछि हो, पहिले त्यो पनि थिएन। भनेपछि उपसचिव लेभलका कन्सल्टेन्टलाई कति तेल दिने हो त? म सिम्पल एउटा कुरा, यी अन्य कर्मचारीले पाएका जस्ता सेवा सुविधा दिउँ, यसमा सेग्रिगेट नगरौँ होइन। त्यो गर्न सकियो भने पक्कै पनि रिटेन्सनको त यो ट्रेन्ड त 2-4 वर्ष अझै लागु हुन्छ, तर फर्किने पनि थाले। अहिलेको क्राई अहिलेको किन मान्छे फर्किन खोजिरहेछन् भनेपछि जति विदेशमा बसे पनि नेपाल आउनु पर्दो रहेछ भन्ने पनि छ नि त फेरि कतिलाई। भनेपछि केही राजनीतिक परिवर्तनले चेन्जेस पनि राम्रो भइरहेछ, त्यसले गर्दा त्यो ट्रेन्ड पनि आउँछ। तर मैले भनिहालेँ बेसिक स्यालेरी एउटा र बेसिक सुविधामा हामीले ध्यान दिएका छौँ। केही न केही परिवर्तन अहिले मान्य मन्त्रीको लिडरसिपमा भइरहेको पनि छ जस्तो लाग्छ मलाई। त्यो भयो भने हामीले हाम्रा साथीहरूलाई विदेश जान सक्नुहुन्छ तर नेपालमा पनि नराम्रो छैन है भन्ने सन्देश चाहिँ दिन सक्छौँ हजुर।
हुन्छ। अथवा डाक्टर आशिष, तपाईँ फ्रेस डाक्टर हुनुहुन्छ, न्यू जेनेरेसनको रिप्रेजेन्ट पनि गर्नुहुन्छ। तपाईँको चाहना, तपाईँहरूको चाहना भनौँ न, तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ नयाँ पुस्ताको डाक्टरहरूको, तपाईँहरू के भयो भने चाहिँ यो देशमै बस्नुहुन्छ?
हाम्रो जेनेरेसनमा मेन भनेको चाहिँ धेरै विदेश पलायन हुने भनेको चाहिँ मास्टर पछि भन्दा पनि एमबिबिएस पछि नै हुन्छ। एटलिस्ट तिनीहरूलाई चाहिँ राज्यले अघि नै कुरा भइसकेको जस्तै एमडिएमएसको लागि चाहिँ स्कलरसिप होस्, अन्डर ग्रेजुएटको लागि स्नातकोत्तरको लागि चाहिँ एटलिस्ट उनीहरूलाई चाहिँ फ्री स्कलरसिप होस्, उनीहरूलाई प्राइभेटमा गर्ने बेलामा पनि न्यूनतम बेसिक स्यालेरी होस्, होइन? त्यो हिसाबले भयो भने चाहिँ नेपालमा रिटेन हुन्छ जस्तो लाग्छ। एउटा मास्लो ल अफ हाइरार्की भन्ने छ कि, त्यसमा चाहिँ के छ भन्दाखेरि सबभन्दा बेसिक तल ग्राउन्ड लेभलमा चाहिँ फुड, स्यालेरी, फुडदेखि लिएर सेल्टर, वाटर, खानेकुराहरू पर्छ। त्यसपछि बल्ल माथि अरू सुविधाहरू थपिँदै जान्छ कि। अनि लग्जरियस लाइफ भनेको चाहिँ माथि थपिँदै जान्छ, सेटिस्फ्याक्सन, ग्रेटिफ्याक्सनहरू चाहिँ सबभन्दा टपमोस्ट लेभलमा पुग्छ। म नेपालमा बसेको एउटा आधार भनेको चाहिँ मेरो बेसिक कुरा होइन कि, त्योभन्दा माथिको चाहिँ सेटिस्फ्याक्सन जुन टप लेभलमा छ नि, आफ्नो ग्रेटिफ्याक्सन, नेपालमा बसेर नेपाली भाषामै नेपाली बिरामी आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई मैले उपचार गर्न पाइरहेको छु नि त, त्यसको लागि चाहिँ म नेपालमा बसिराखेको छु। त्यो भनेको त माथिको लेभलमा मेरो फुलफिल भइरहेको छ कि।
हो
तर बेसिक लेभलमा फुलफिल भयो भने चाहिँ जुन ग्राउन्ड लेभलको छ खाना, स्यालेरी, सेक्युरिटी, त्यो लेभलको फुलफिल भयो भने चाहिँ बेसिकल्ली धेरै डक्टरहरू चाहिँ नेपालमा रिटर्न हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर सुभाष, हामीले डाक्टर साहबहरूको यति धेरै पीडाहरूका कथाहरू सुन्यौँ भने तपाईँ आफूलाई चाहिँ कहिल्यै विदेश जान मन लाग्छ कि लाग्दैन यी कुराहरू, यी रिपोर्टहरू आउँदाखेरि?
मलाई चाहिँ विदेश जान मन लाग्दैन। म चाहिँ यहाँ बसेर लड्छु भन्ने मनसायको मान्छे हो। म बारम्बार यो पोलिसीको कुराहरूमा बोल्छु पनि, होइन म बोल्छु पनि, म फाइट गर्छु सिनेरियोजहरूमा, मैले मेरो भोइस पनि रेज आउट गर्छु।
कहिलेकाहीँ यो अवस्था परिस्थिति देख्दाखेरि
म चाहिँ विदेश जान्न नै भनेर बसेको हो पहिलादेखि नै, र अहिलेसम्म पनि म हरेक
तर रबर पनि एउटा पोइन्टमा गएर छुडिन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
होइन त्यस्तो त्यो रबर चुनिने पोइन्ट भनेको चाहिँ अब एकदम बर्न आउट भएर एकदम देशै सिद्धिन लाग्यो, केही गर्न नसक्ने अवस्थामा पुग्यो भने त्यो अर्कै होला। तर अहिले पनि भन्यो नि, हामीसँग सचिवले पनि भन्नुभयो हामीसँग केही नभएको पनि होइन छ, तर विगतमा गरेका पोलिसीगत त्रुटिहरूलाई सच्याउँदै जाने हो नि त।
हो, अन्त्यमा यही होप अरू डाक्टर साहबहरू जो विदेश जान चाहनुभएको छ, तपाईँहरू जस्ता सिनियर डाक्टर साहब अथवा फ्रेस डाक्टर साहबहरू जो जाने तयारी अथवा सोचमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ अथवा के गर्ने भन्ने अलमलमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हो, नेपालमा सुविधाका लक्षणहरू छन् भने इम्प्रुभमेन्टका साइन्सहरू देखिँदैछन्। विदेश जान तपाईँहरूको रहर छ भने जानुहोस्, तर विदेश जाने बाध्यता चाहिँ होइन। हामी पनि यहीँ बसेर लड्न सक्ने क्षमता पनि हामी डेभलप गर्नुपर्छ। सबैजना सधैँ जाने सधैँ भाग्ने गरेर पनि भएन। हामी पनि त यहाँ बसेर लड्ने मान्छे पनि त चाहियो नि त, अनि यो राइट हो यही हुनुपर्छ भनेर भन्ने मान्छे पनि त चाहियो नि त। त्यही भएर म चाहिँ विदेश जानुहोस् भन्दिनँ, किन भन्दाखेरि अङ्ग्रेजीमा एउटा भनाइ छ, it is better to be at the head of a mouse rather than to be at a tail of a lion भन्छ कि। तपाईँ विदेश जानुभयो भने तपाईँ सिंहको पुच्छरमा हुनुहुन्छ, यहाँ बस्नुभयो भने मुसाकै भयो भने टाउकोमा हुनुहुन्छ। यो आफ्नो देश हो, हाम्रो ठाउँ हो यो, यहाँ गरेर काम गरेर चेन्ज ल्याउन सक्ने अपर्च्युनिटिजहरू छ। तपाईँ विदेश जानुभयो भने त्यो एउटा सिस्टम बनिसकेको छ, एउटा चेसको पैसा कमाउनुहुन्छ, तपाईँले पैसा कमाउनुहुन्छ, गाडी चढ्नुहुन्छ, तर त्यहाँ एउटा चेसको प्युसो भन्छ नि, प्युसो हुनुहुन्छ भने यहाँ बस्नुभयो भने राजा रानी बन्न नसकिने घोडा हात्ती घोडा मन्त्रीसम्म होइन बन्न सकिन्छ भन्ने चाहिँ सबैजना नयाँ जेनेरेसनको डाक्टर साहबहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, बहसको लागि, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। Thank you, thank you.
धन्यवाद।
दर्शकहरू, आज हामीले बहस गऱ्यौँ चिकित्सकहरूको अत्यास लाग्दो विदेशी जुन रिपोर्टहरू आएको छ र उहाँहरूलाई कसरी रोक्न सकिन्छ, यो देशमा बस्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ, अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।